हजुर।
जस्तै यो घरमा राखेपछि मच्छर नआउने भनेर चाहिँ भन्नुभएको थियो।
यो चाहिँ ल्याभेन्डर।
एउटा उचालेर देखाइदिनुहोस् न अझै कस्तो हुँदो रहेछ यसको बिरुवा चाहिँ। यदि घरमा राखेपछि मच्छर वरिपरि देखा नपर्ने।
यो चाहिँ हेर्नु न, यसको चाहिँ के रहेछ भने यसको एउटा गन्ध आउँदो रहेछ। अब हामीलाई चाहिँ मनपर्छ, तर त्यो लामखुट्टेलाई चाहिँ मन पर्दो रहेछ कि गन्धले।
ए यो गन्ध आएपछि जस्तै
हो, यसको त्यसको रागले चाहिँ उसलाई मन नपर्ने रहेछ क्या। उही सर्पलाई चाहिँ हामीले मरितेल चाहिँ वरिपरि हालिदियौँ भने त्यसको गन्धले आउँदैन भने जस्तै यो पनि यो यसको यो गन्ध बास्नाले चाहिँ ऊ लामखुट्टे चाहिँ वरिपरि नआउने।
अह हजुर हजुर अह
यहाँ अब जति मैले उत्पादन गरेर पहिला आफूले फलाएर अनि त्यसपछि यहाँको रिसर्च अनुसारको सबै कुरो मिल्ने भइसकेपछि मात्रै अनि बिक्री हुन्छ, यो चाहिँ फल्छ भनेर हजुर बेच्नु।
अह त्यो सक्सेस भइसकेपछि मात्रै बेच्नुहुन्छ तपाईँले।
हजुर, त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ।
अह यहाँ आउने ग्राहकहरूलाई चाहिँ त्यतिको सन्तुष्टि बनाउनु भएको छ।
हजुर हजुर।
अह
जस्तो यो ताइवान पिङ्क अम्बा भन्छ, यो पिङ्क अम्बा हेर्नु न कस्तो।
ताइवान पिङ्क अम्बा। अम्बाको भेराइटी चाहिँ कति छन् दाइ तपाईँकोमा यहाँ?
मकहाँ चाहिँ 8 भेराइटी छ अहिले।
8 भेराइटीको छन् अहिलेलाई।
हजुर हजुर, लोकलदेखि लिएर सबै भेराइटी छन्।
अह
ए
यो कागती विषयमा अलिकति कुरा गरौँ दाइ। अब जस्तै अब धेरैले अहिले यो कागती व्यवसायमा पनि हात हाल्नु भएको छ, जस्तै यो पछि फेरि यो फल नदिने पनि धेरैको समस्याहरू त्यो देखिन्छ।
हजुर हजुर। अनि होइन यस्तो छ, यसमा चाहिँ के चाहिँ यसमा के चाहिँ बुझ्नुपर्छ जरुरत छ भने हाम्रो यहाँ लोकल कागती सिड राखेर उत्पादन गरेको चिज चाहिँ सफल छ। हेर्नुहोस्, जति बाहिरबाट अलिकति आउँछ त्यही बिरुवा चाहिँ सफल भएको छैन।
हजुर।
मेरो रिसर्चमा, मेरो आफ्नो प्र्याक्टिकल नलेजमा यी कागती चाहिँ सफल छ। किन सफल छ भने यो यहीँको बिउ हो, यहीँ सिड राखेर यहीँको हावापानी खाएर उत्पादन भएको चिज चाहिँ एकदम मकाडा लानेको एकदम सफल भएको छ, खेती गर्नेहरूको पनि सफल भएको छ त्यो।
ए तपाईँ कागती खेती गर्न चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले, जस्तै ग्यारेन्टीको साथ तपाईँले बिरुवा चाहिँ उपलब्ध गराउनुहुन्छ।
हजुर, एकदम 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 यो चाहिँ एकदम यो मजाले सकिन्छ। किनभने यो यसको यो सिडको लगाउँदा चाहिँ के हुन्छ भने अलिकति यसको समस्या पनि अलिकति ढिलो फल्ने हो, तर यसको आयु लामो छ, बोट ठुलो हुन्छ, धेरै फल्छ।
अह हजुर हजुर
हामीलाई चाहिएको त्यो हो नि त। त्यो कारणले गर्दाखेरि कागती खेती गर्ने जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने हाम्रो यहीँ उत्पादन भएको सिडको लोकल कागती चाहिँ रोप्नुभयो भने एकदम राम्रो बेस्ट छ। यो चाहिँ मेकाडेनिया नट हो क्या, यो चाहिँ यो गोलो कटुस हो।
मेकाडेमिया नट।
यो चाहिँ 1400 समुद्री सतहबाट 1400 1500सम्म फलेको रेकर्ड छ, म आफैले फलाएको छु।
ए 1500मा फलेको आफूले फलाएको रेकर्ड पनि छ।
त्योभन्दा माथि चाहिँ भएको छैन, देखिया छैन, मैले चाहिँ रिसर्च गर्दा पाएको छैन।
हजुर।
यो चाहिँ अलिकति तल्लै बेल्टमा गर्मीमै राम्रो चाहिँ फल दाना भएको देखिएको छ कि।
अह
त्यो कारणले गर्दाखेरि यो चाहिँ अब 1400-1500 मिटरभन्दा माथि भएकोलाई चाहिँ यो अलिकति गाह्रो हुन्छ। त्योभन्दा तल जमिन भएको मान्छेले खेती गरेर यसको चाहिँ बजारमा पुर्याउन सजिलो छ।
ओहो
यो फेरि फल्न पनि 3 वर्ष 4 वर्ष लाग्छ। यो चाहिँ सपोटा भन्छ।
सपोटा।
हजुर, यो चाहिँ गोलो गोलो फल्छ, राम्रो फल्दो रहेछ। यसको पनि मिठो छ, यो मैले चाखेको छु। यो सानै बोटा फल्छ, यो चाहिँ ग्राफ्टिङ सकिन्छ।
यो सानै बडो फल चाहिँ के छ दाइ यो? भनेपछि यो गमलामा पनि लगाउन सकियो ग्राफ्टिङ।
यो पनि राम्रो फल हो, यो सपोटा भन्छ यसलाई।
अह सपोटा।
हजुर, यो चाहिँ यसरी पलाउँछ क्या, यसरी भाँच्नुपर्ने हुन्छ।
अह यो भाँच्नु कारण चाहिँ के हो दाइ? यो ग्राफ्टिङ गर्नु भएको छ फेरि।
यो तल ग्राफ्ट गरे हुन्छ, यो दुईवटा ग्राफ्ट गरे हुन्छ, यहाँभन्दा तल आयो भने चाहिँ यसलाई हटाउनु पर्ने हुन्छ, किन यो लोकल प्रजाति भयो।
अह
राम्रो जातको ल्याएर क्रस गरेर यसरी बनाएको हुन्छ। यो क्रस गरेर माथि चाहिँ बचाउनु पऱ्यो, योभन्दा तल चाहिँ हटाउनु पऱ्यो।
ए त्योभन्दा मुनि चाहिँ भाँचेर फाल्दा केही नहुने भयो।
हजुर हजुर।
अह जस्तै यो हातैले भाँच्ने कि यसो कट गर्ने?
फेरि यो होइन कटिङ गर्ने हो, अहिले त मैले देखाएको।
फेरि हातले गर्दाखेरि त भाँचेर माथिकै जाला फेरि।
हजुर, झन् त्योसँग झन् रोगहरू फङ्गसहरू आउन सक्छ त्यो।
अह हातको त्यसमा फङ्गसहरू जान सक्छ, त्यो चाहिँ एकदम विचार गर्नु पर्यो।
हजुर, एकदमै एकदम त्यो चाहिँ हामीले एकदमै एकदम विचार गर्नुपर्छ।
अह अब यहाँ आइसकेपछि फेरि यो मियाजाकी आँप नहेरिकन त जानै मिल्दैन होला दाइ, के छ?
होइन, यहाँ एउटा बेचिसक्यो, अस्ति हजुरलाई देखाएको, बेचिसकेँ मैले।
ए त्यो अस्ति हामीले देखायो बिक्री भयो कि के हो?
अब यहाँ अर्को चाहिँ यो आम्रपाली चाहिँ फल्या चाहिँ।
अम्रपाली यो चाहिँ कस्तो खालको दाइ यो?
हजुर, यो चाहिँ हाम्रो काठमाडौँमा एकदम सफल भएको प्लान्ट हो, यो असाध्यै सफल छ।
ए भनेपछि मियाजाकीको चाहिँ बिरुवा नै बिक्री भयो।
यो चाहिँ बिक्री भयो, त्यो बिरुवा नि फलिरहेको थियो, अलिअलि रातो रातो आउनु लागिसकेको थियो, उहाँले लानुभयो।
अह
यो
हजुर कतिमा बेच्नु भयो दाइ भन्नु मिल्छ?
त्यो चाहिँ अलिकति राम्रै रेट आएको छ त्यो।
दर्शकबिन नमस्कार, कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कडेल। लामो समयदेखि हामी कृषि पेसामा होमिनुभएका किसानको समस्या र प्रगति दुईटैलाई एकैसाथ समेट्ने गरेका छौँ। आज हामी नर्सरी व्यवसायतर्फ आएका छौँ। किर्तिपुरमा रहेको थापा नर्सरीमा आइसकेका छौँ। आज हामी विशेष गरी यहाँलाई नर्सरी व्यवसाय कसरी गर्न सकिन्छ, कम लगानीमा नर्सरी व्यवसाय कसरी गर्न सकिन्छ, यस विषयमा हामीले जानकारी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। र एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कार्यक्रम सुरु गर्नुभन्दा पहिला तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ कृष्णराम थापा, थापा नर्सरीको प्रोपाइटर। म चाहिँ अहिले मेरो यो थापा नर्सरी चाहिँ ट्यु गेट किर्तिपुर बल्खुमा अवस्थित चाहिँ म यहाँ सञ्चालन गरेर बसेको छु अहिले चाहिँ।
धेरै दर्शकहरूले योभन्दा अगाडि तपाईँको भिडियो हामीले निर्माण गरेका थियौँ होइन, धेरै दर्शकहरूले तपाईँको फोन नम्बर माग्नुभयो।
हजुर।
ल आज डाइरेक्ट यहाँ भनिदिनुहोस् त, सुरुबाट यहीँबाट सुरु गरौँ।
ए मेरो फोन नम्बर चाहिँ 9841597460, अर्को ९८४३02१४८५।
ल ठिक छ। अब तपाईँहरूकोमा के के को बिरुवा छ?
हजुर हजुर हजुर
जस्तै यहाँ हामीले देखिरहेको छौँ लाली गुराँस है दाइ, लाली गुराँसकै यो बोटबाटै जाउँ न त ल आज।
हस् हजुर हजुर। यो चाहिँ यो नेपालकै बिरुवा हो, यहीँ उत्पादन गरेको हो। यो चाहिँ हाम्रो नेपालको जङ्गलबाट स्याम्पलिङ बिरुवा लिएर आएर हुर्काएर हामीले चाहिँ यो स्टेजमा बनाएको छौँ।
हजुर
योभन्दा अगाडि ल्याएको चाहिँ मैले फ्लावरिङ गरेर बेचिसकेँ।
हजुर हजुर
मजाले फुलाउनु लगभग 5 वर्षदेखि 6 वर्ष लाग्यो फुलाउनको लागि।
हजुर।
लगभग 6 वर्षको अन्तरालमा मजाले तपाईँको एउटा बोटमा लगभग 17-18वटा थुङ्गासम्म फुलाएर चाहिँ हामीले ग्राहकहरूलाई यो फुलको पारखीहरूलाई चाहिँ हामीले चाहिँ बेच्ने वातावरण बनाउन सकेका थियौँ। जस्तो यो पनि अहिले 3 वर्ष भयो। अब 3 वर्षमा यो पनि प्रशस्तै छ, टन्नै छ। यो चाहिँ मकहाँ लगभग 1-2 हजार बोटै होला। यो चाहिँ अब फ्लावरिङ चाहिँ लगभग 2 वर्ष जतिमा यसको पनि फ्लावर दिन्छ। अब त्यही स्टेजले त्यही हिसाबले हामीले यसले
जस्तै यो लाली गुराँस चाहिँ हामीले जङ्गलमा मात्रै देखिरहेको हो, अब चाहिँ फेरि यो घरमा पनि राख्ने यस्तो प्रविधि आइसकेको छ।
हो। हजुर
यो चाहिँ यो बोट कत्रो हुन्छ दाइ यो?
होइन, यो चाहिँ यस्तो हो, यो हामीले हार्डनिङ गरेर यसको रुटलाई चाहिँ हामीले कुन मेन्टेनेन्स रुटको चाहिँ मेन्टेनेन्स गरेर यसलाई चाहिँ पटमै पनि राखेर 3-4 फिटको साइजमा फुल फुलाउन सक्न चाहिँ हामीले हाम्रो नर्सरीले चाहिँ सफल भएको छ।
हजुर। अह
यो त्यही हिसाबले जुन खालको यसले चाहिँ खोजिरहेको हुन्छ त्यही क्याटेगोरी दिएर, जस्तो धेरै यसलाई मल युज गर्न हुन्न, धेरै तपाईँको अरू चिजहरू विषादीहरू प्रयोग गर्न हुन्न। यसलाई यहाँ हाम्रै रैथाने माटोमा हाम्रो यहीँ अर्ग्यानिक जुन लिफ सोइलबाट चाहिँ उत्पादन गरेर हामीले चाहिँ यो स्टेजमा पुर्याएको छौँ। र यसलाई फुलाउन पनि यसले बढी से बढी मात्रा चाहिँ यही हाम्रो चाहिँ लोकल जङ्गलकै पात पतिङ्गरबाटै हुर्काएर फ्लावरिङ स्टेजमा बनाएको छौँ हामीले।
जस्तै यो रुख चाहिँ अब लाली गुराँसको रुख त ठुलो नै हुन्छ, जस्तै यो चाहिँ कत्रो जत्रो हुन्छ, यो जस्तो गमलामा लगाउनु भएको छ तपाईँले त यहाँ, यो कति ठुलो हुन्छ नि फेरि घरमा चाहिँ?
हजुर हजुर। होइन, यो चाहिँ यस्तो हो, यसले त्यही भएर मैले हार्डनिङको प्रविधि भने है, जरालाई मेन्टेनेन्स गरेर यसलाई हामीले हुन त यो त जङ्गलमा त 12-15 फिटको हुन्छ, तर यसलाई चाहिँ रुट चाहिँ यसको चाहिँ हामीले रुटहरू अलिअलि कटिङ गरेर र यसलाई रुटहरू बाहिर धेरै जान नदिएर बनाउँदाखेरि 3 देखि 4 फिटको साइजमा पनि फुलाउन सकिन्छ कि यो
अह धेरै ठुलो हुन्छ। अह ए 4 फिटको फुलमा यो फिटमा चाहिँ यसलाई फुलाउन सकियो।
मजाले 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 सकियो सकियो।
जस्तै गमलामा पनि लगाउन सकियो यो। जस्तै यसलाई चाहिँ के हुन्छ, ग्राफ्टिङ गरेर गरेको?
होइन, हामीले त्यही जुन यो चाहिँ जङ्गलहरूमा उत्पादन हुन्छ स्याम्पलिङ बिरुवा अथवा सिडबाट पनि हामीले उत्पादन गरेको थियौँ पहिला।
हजुर।
अहिले चाहिँ हामीले त्यही जङ्गलीको स्याम्पलिङ रुखको फेदबाट वरिपरि चाहिँ बिउहरू खसेर त्यसबाट निकालेर लिएर आएर हामीले यहाँ सिफ्ट गरेको।
अह ल ठिक छ, लाली गुराँसको विषयमा तपाईँले जानकारी दिनुभयो, अरू के छ यहाँ देखाउँदै आउनु होला दाइ?
अब अरू चाहिँ अब अहिले प्रायः जसो चाहिँ अब यिनीहरू त यो सिजनल फुलहरू भयो, यिनीहरू त खासै त्यस्तो हो छैन।
अह
जस्तो यो पनि एउटा इन्डोरमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ चाइनिज डल भन्छ, पहिला सकिन्छ मजाले मजाले।
यो चाइनिज डल इन्डोरमा प्रयोग गर्न सकियो यो।
यो चाहिँ एकदम एभरग्रिन प्लान्ट हो र आउटसाइडमा पनि यसलाई रोपेर हरियालीको लागि प्रयोग गर्न सकिन्छ।
अह
यो पनि सकिन्छ। अनि यिनीहरू त सिजनल फुल भए, यी जिराने भए, सधैँ रैथाने भइराख्ने चिजहरू भए।
हजुर हजुर हजुर।
अब जस्तो यहाँनिर एउटा प्लान्टकै रूपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ यो
के हो दाइ यो चाहिँ केरा जस्तो देखिन्छ त?
चाहिँ एउटा हामी चाहिँ यसलाई ट्री बर्ड अफ प्याराडाइज भन्छौँ, तर यसको यो इन्डोर प्लान्ट इन्डोरमा पनि प्रयोग गर्न सकिन्छ।
हजुर।
साथै चाहिँ यसलाई ग्राउन्डमा ल्यान्डस्केपमा तपाईँको डिजाइनमा बनाएर पनि यसलाई चाहिँ हरियालीको लागि गार्डनमा पनि डेभलप गर्न सकिन्छ। यो प्लान्ट चाहिँ कहाँ सुहाउँछ त्यहाँ सुइटेबल, कहाँ सुहाउँछ त्यहाँ चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सिफ्ट गरेर यसको सौन्दर्यता पनि लिन सकिन्छ।
हजुर।
त्यस्तो अलिक एभरग्रिन प्लान्ट भयो, अलिक पात चाहिँ यसको अलिकति ठुलो हुन्छ, यसलाई सिफ्ट जहाँ राख्दा पनि मिल्छ क्या।
हजुर।
यसलाई चाहिँ आउटमा नि हुन्छ, इन्डोरमा पनि प्रयोग गर्न सकिन्छ।
आउटडोर र इन्डोर दुइटै प्रयोग गर्न सकियो यो चाहिँ।
सकियो सकियो सकियो।
अह जस्तै थापा नर्सरी आइसकेपछि यहाँ धेरै खालको भेराइटिजको फुलको बिरुवा चाहियो कि जस्तै अब फलफुलको चाहियो होइन, जे चाहिए पनि यहाँ पाइयो पनि भनेको एउटा स्लोगन सुने मैले, यो स्लोगन के सत्य हो?
हजुर हजुर हो हो। होइन, त्यो चाहिँ लगभग यथार्थै हो। किनभने मेरो चाहिँ यहाँ ठाउँ पनि ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति लार्ज स्केलमा विभिन्न जातका हाम्रो यो नेपालमा हुने रैथाने जात पनि लोकल जात भन्छ, त्यो जात पनि उत्पादन मैले त्यो चाहिँ बजारमा पुर्याउन सकेको छु। त्यसपछि गएर चाहिँ हाम्रो यहाँको जुन मेरो नर्सरीमा चाहिँ अलिक बढी चाहिँ फोकस गर्नुको कारण के भने मैले चाहिँ विभिन्न खालका चाहिँ भेराइटीहरू पनि चाहिँ मैले उपलब्ध बिउहरू ल्याएर हुन्छ कि हाँगा लिएर आएर हुन्छ कि कुनै अथवा कसै माउबोट लिएर आएर हुन्छ कि त्यसको चाहिँ ट्रिमिङ गरेर कटिङबाट सिडबाट चाहिँ विभिन्न जातको चाहिँ यो चाहिँ लोड सल्लाहदेखि लिएर जामुने मान्द्रोदेखि लिएर हाम्रो नेपाली चुत्रोदेखि लिएर काफलदेखि लिएर यस्तो चिजहरू पनि मैले यहाँ चाहिँ उत्पादन गरेको छु।
ओहो
अनि त्यो धेरै जस्तो रुखका प्रजाति नयाँ जातहरू भयो, फलफुलका चाहिँ 42-43 आइटम भेराइटिजहरू भयो, हाम्रो काठमाडौँमै हुने जातहरू भए, अनि जस्तै घरमा राख्ने सजावट प्लान्टहरू भयो, त्यसपछि घरमा सजाउने फ्लावरको भेराइटीहरू भयो, अनि यो हब प्लान्टहरू पनि भयो।
ओहो,
त्यस्तो खालको चाहिँ सबै चिजहरू मैले चाहिँ राख्न चाहिँ राखेको कारणले गर्दा पनि विभिन्न ठाउँबाट ग्राहकहरू चाहिँ आएर मकहाँ चाहिँ सबै भेराइटी पाइन्छ यहाँ भन्ने हिसाबले पनि आउनुहुन्छ र छानेर लानुहुन्छ।
यहाँ आइसक्यो त्यतिकै फर्किनु परेन, खालि हात फर्किनु परेन।
परेन परेन परेन।
अह
धार्मिक हिसाबको प्लान्टहरू पनि मैले चाहिँ उपलब्ध गराएको छु।
अह, जस्तै त्यो हामी दाइ हेर्दै जान्छौँ, जस्तै यहाँ चाहिँ के के छ यहाँबाट सुरु गर्दैछौँ।
त्यो भएर हजुर।
जस्तै के हो दाइ यो जुन तपाईँ खुट्टाको तल छ नि,
यो चाहिँ यो अहिले यो बुद्धमाला भन्छ, बुद्ध चित्त भन्छ।
ए बुद्ध चित्त।
यो चाहिँ अब अहिले मैले त आफूले एउटा पटमा फलाएको थिएँ।
अह, एउटा उचाल्न मिल्छ दाइ, एउटा उचालेर देखाइदिनुहोस् यसलाई, टक्क यसलाई देखाउँदै यसको बारेमा अलिकति केही जानकारीहरू दिनु होला।
हजुर हस्,
जस्तै बुद्ध चित्र भन्नुभयो नि, अह
यो चाहिँ बुद्ध चित्त हो। यो चाहिँ हजुर यो चाहिँ एक वर्षको बिरुवा हो। यो 2 वर्ष 3 वर्षमा पनि फलेको छ। मैले गमलामा राख्दाखेरि 3 वर्षमा फल्यो।
यो 3 वर्षमा यो फल दिन सफल भयो।
हजुर एकदम सफल भयो। अब यो 2 वर्षमा फल्छ यो। यसको चाहिँ धेरै यसलाई पनि मलिलो माटो चाहिँदैन, ठिक्क हाम्रो यहाँको अर्ग्यानिक मल माटो भयो भने चाहिँ राम्रोसँग फस्टाउँदो रहेछ।
हजुर।
यसलाई वाटर लक हुनु हुँदैन, मेन चाहिँ वाटर लक हो भने चाहिँ यो मर्ने सम्भावना देखिन्छ।
पानी जम्नु भएन यसमा।
मेरो आफ्नो हजुर जमिनमा चाहिँ मैले आफ्नो प्र्याक्टिकल अनुसारको वाटर लक हो भने चाहिँ छिटै मर्ने चान्स देखियो।
अह
र यसलाई मल पनि धेरै हाइजेनिक मल दिनु नहुने रहेछ। अलिकति लिफ सोइल टाइपको हाम्रो यहीँको अलि लोकल जङ्गली पात पतिङ्गरबाट हुर्काउनु भयो भने चाहिँ यो बेस्ट हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यो 2-3 वर्षभित्र फल्दो रहेछ। यो मैले आफैले ट्राई गरेर।
ए 3 वर्षभित्रमा यसको फल दिनलाई सफल हुँदो रहेछ। जस्तै कस्तो ग्रेडको चाहिँ फल्ने रहेछ दाइ?
हजुर हजुर, यो यस्तो छ, यो चाहिँ अब विभिन्न खालको ग्रेडहरू हुँदो रहेछ। अब त्यो चाहिँ ठ्याक्कै यही ग्रेडको फल्छ भनेर चाहिँ मेरो आफ्नो नलेजले चाहिँ त्यसलाई चाहिँ पत्ता लगाउन सकेको छैन। अब एउटै सिटमा एउटै बोटको सिट राख्दाखेरि कुनै राम्रो क्वालिटी पनि निस्किँदो रहेछ, कुनै चाहिँ अलिकति ठुलो साइज पनि आउँदो रहेछ।
अह,
त्यो भएको कारणले गर्दाखेरि अब क्वालिटी त्यो चाहिँ मैले बुझेअनुसारको चाहिँ जति सानो भयो 6 mm भन्दा चाहिँ माथिको भयो, के अरे मुनिको भयो भने राम्रो भनेर चाहिँ त्यसको यो दाना लानेहरूले चाहिँ त्यो हिसाबले लाँदा रहेछन्।
यसको के हुन्छ दाइ, ठुलो साइजको राम्रो हुन्छ कि सानो हुन्छ? तल भयो भने? अह
अनि त्यो
जस्तै यो घरमा लगेर जस्तै कतै रोप्दाखेरि सुरक्षाको दृष्टिकोण पनि खतरा छ नि दाइ, फेरि यो फेरि फल दियो भने त फेरि अब दुईजना सुरक्षाकर्मी त त्यहीँ राख्नै पर्ने हुन्छ यसलाई।
यो अब त्यो चाहिँ अब हामीले राख्नै पऱ्यो। हो, अब यो चाहिँ यस्तो छ, अब त्यहाँ उनीहरूले लगाएको खेती गरेको ठाउँमा चाहिँ अब त्यस्तो प्रब्लमहरू काट्ने झगडा हुने, अब यो चाहिँ करोडौँको मूल्य पर्ने भएर कारणले होला सायद त्यस्तो प्रब्लम आएको। तर अब अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो त्यति प्रब्लम नहोला।
जस्तै उत्पादन भएपछि यसको बिक्री चाहिँ हुन्छ कि के छ?
बिक्री भइरहेको छ। अब साथीहरूको मैले धेरै ठाउँमा पठाएँ, उहाँहरूले बिक्री मैले एउटै रुख पनि 7 लाख पनि लिएँ भन्ने मान्छे पनि मै कारण लिएर गएको।
ए एउटा रुखबाट उत्पादन भएको त्यो फलको दानाको?
हजुर, दानाको उनीहरूले चाहिँ पहिला फल्या देखेपछि उहाँहरू ग्राहकहरू आएर पहिल्यै बुक त्यो बोर्डमै बुक गराएर उहाँहरूलाई क्यास दिएर अनि जाने रहेछ।
अह
अनि पछि टिप्ने बेला भएपछि उहाँहरू आएर टिपेर लिएर जाने रहेछ।
ए आफै आएर टिपेर लिएर जानुहुन्छ, कुनै झन्झट पनि छैन हेर्नुहोस् त, लगाएर रोपिदियो, यसको दाना लागिसकेपछि आफै आउनुहुन्छ, खेतमा आउने अथवा बारी कहाँ रोपिन्छ त्यहाँ आउनुहुन्छ र लिएर जानुहुन्छ।
हजुर हजुर, झन्झट पनि रहन्छ यो। हजुर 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 हजुर, लिएर जानुहुन्छ।
कति सजिलो खालको यो रहेछ।
सजिलो खालको रहेछ। अब यो चाहिँ लान चाहिँ कहाँ लानुहुन्छ, कसरी बिक्रीको वितरण गर्नुहुन्छ, त्यो चाहिँ अब सबै कुरा हामीलाई चाहिँ जानकार भएन।
अह
त्यसमा चाहिँ म अब आफ्नो छुट्टै पेसा भएको कारणले गर्दाखेरि अब सबै कुरो तर आउने लिएर गएको फलाएर चाहिँ उहाँहरूले चाहिँ भनेअनुसारको चाहिँ मेरो 7 लाखमा पनि एउटा गमलामा रोपेको थिएँ, 7 लाखमा पनि बिक्री भयो भनेर चाहिँ मेरो यहीँ आएर प्रत्यक्ष अनि फेरि दोहोऱ्याएर लिएर गएर फेरि रोप्नु भएको छ उहाँहरूले।
अह, तपाईँको काम त बेच्ने मात्रै, बिरुवा बेच्ने मात्रै रह्यो भनौँ न। जस्तै यसको कति पर्ने रहेछ एउटा बिरुवाको भन्नु मिल्छ?
होइन, हामीले चाहिँ यसको यो एक वर्षको बिरुवाको चाहिँ हामीले 350, 250देखि 350सम्म, अलिक धेरै लार्ज स्केलमा लानलाई 250मा, नत्र खुद्रा लाँदाखेरि हामीले 350मा बेचिरहेको छ।
जस्तै धेरैको त फेरि अलि महँगो पनि देखियो नि त बजारमा, जस्तै 2500सम्म पनि लिएको देखियो।
अब त्यो चाहिँ अब कतिपय साथी
त्यो ग्रेडिङ गरेर त्यो के के त्यो गरेर बनाएको भन्ने हुन्थ्यो।
अब होला, त्यो चाहिँ उहाँहरूले अब एकदम स्तरीय बनाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो भन्दा पनि यसको उमेर, आफूले कति समय लागेको छ हुर्काउनलाई, त्यसको आफ्नो प्रफिट राखेर दिने हो।
अह
त्यो चाहिँ आफ्नो व्यक्तिगत हिसाबले कति खर्च लाग्छ त्यो आफैले म्यानेज गरेर यो बिक्री वितरण चाहिँ भइरहेछ।
हजुर, त्यो पहिले यो बिरुवामै थाहा हुन्छ नि कस्तो खालको फल यसको ऊ चाहिँ लाग्छ, बिउ लाग्छ, फल के भन्छ त्यसलाई?
त्यो चाहिँ त्यो ठ्याक्कै चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ अब यसकै विज्ञहरूले चाहिँ पत्ता लगाउलान्, तर हामीले चाहिँ त्यसरी चाहिँ पत्ता लगाएको छैन।
बोर्ड हेरेरै थाहा चाहिँ हुँदैन।
बोट हेरेर त्यति त्यो चाहिँ असम्भव कुरा हो, किनभने त्यसलाई चाहिँ अब त्यो ठ्याक्कै बोट हेरेर त्यो साइज हेरेर यो प्रकृतिले दिने चिजमा चाहिँ यही साइज फल्छ भनेर चाहिँ त्यो अलिकति साथीहरूले नबुझेको, यो साथीहरूले नबुझेर अलिकति यो दर रेटमा चाहिँ त्यो तलमाथि भएको हो कि जस्तो लाग्छ मलाई।
त्यो भविष्यवाणी गर्न सकिँदैन भनौँ न। अह जस्तै बौद्ध चित्रको बिरुवा चाहियो भने थापा नर्सरीमा आयो भने जति पनि पाइन्छ नि, होइन?
हजुर, एकदम एकदम एकदम। हजुर हजुर
ल ठिक छ, अरू के छ अब हेर्दै जाउँ तपाईँको नर्सरी। आज अस्ति कति धेरै चाहिँ यहाँ छुटेको छ हामीले भिडियो बनाउँदा बनाउँदै।
हजुर। अब जस्तो यो चाहिँ ल्वाङ हो यो।
ए ल्वाङको बिरुवा पनि छ, ल देखाइदिनुहोस् उचालेर यसलाई पनि।
हजुर, यो चाहिँ ल्वाङ हो।
अह
यो असाध्यै यहाँ खाँदाखेरि ठ्याक्कै ल्वाङै टेस्ट आउँछ ल्वाङकै।
ए ल्वाङ जस्तै टेस्ट आउँछ। हजुर, पातमै त्यस्तो टेस्ट आउँछ है।
अनि हजुर, यो चाहिँ खास हामीले यहाँ यो सिड चाहिँ यहाँ राखेको होइन, हामीले चाहिँ कुनै मान्छेलाई तराईमा त्यो सिड राख्न दिएर अनि उत्पादन गरेर अनि हामीले यहाँ स्याम्पलिङ लिएर आएर हुर्काएर अनि बेचिरहेको छौँ अहिले। तर मकहाँ चाहिँ ठुलो रुख भयो, 4 वर्ष 5 वर्षमा चाहिँ फुल चाहिँ फुल्यो तर दाना लागेन। तर यहाँको चाहिँ टेम्परेचरले नदिएको हो कि भन्ने मैले विश्लेषण गरेँ।
यसलाई कस्तो खालको टेम्परेचर चाहिँदैछ?
यसलाई अलिकति गर्मी नै चाहिने रहेछ, तराईतिर त फर्स्ट क्लासै हुने रहेछ, तर यहाँ चाहिँ हाम्रो यो काठमाडौँमा चाहिँ फुल चाहिँ फुलेको छ फेरि यसको ल्वाङको, तर दाना बसेको भन्ने चाहिँ मैले जानकारी पाएको छैन।
ए तराईतिर चाहिँ हुने भयो। अह
तर म आफूले राख्दा पनि, मैले यहीँ गमलामा हुर्काएर गर्दा पनि यो ल्वाङको बिरुवा चाहिँ फुल फुल्यो तर दाना बसेन। अब त्यसको केही प्राविधिक कारण केही हुनसक्छ, तर क्लाइमेटको हिसाबले चाहिँ त्यसको रिसर्च गर्दाखेरि क्लाइमेट पनि अलि नपुगेको हो कि भन्ने मैले मेरो आफ्नो यो प्र्याक्टिकल नलेज चाहिँ मैले बुझेको छु।
ए दाना चाहिँ लागेन, फुल मात्रै फुल्यो। अह यो ल्वाङको भन्नुभयो, यो चाहिँ हबमा पऱ्यो नि त यो।
हजुर, यो हबमा पर्यो।
हजुर, जस्तै के के छन् यहाँ?
जस्तो उतानिर छ रक्तचन्दन।
ए रक्तचन्दन पनि छ, ल त्यो पनि एकचोटि हेरौँ।
हजुर हजुर,
अब तपाईँलाई गाह्रो होला जानलाई, फेरि के छ
यो रक्तचन्दन पनि यो पनि अलिकति टेम्परेचर चाहिने बिरुवा रहेछ।
यो रक्तचन्दन? ए रक्तचन्दनलाई
हाम्रो यो काठमाडौँमा चाहिँ लगाउनु त लगाइरहेछन्, हुर्काउनु त हुर्काइरहेछन्, तर त्यति राम्रो एकदम फर्स्ट आएको छैन काठमाडौँको हावापानीमा। बिस्तारै बिस्तारै अहिले त काठमाडौँको क्लाइमेट पनि चेन्ज भएको छ, त्यो हिसाबले गर्दा पनि यो सायद हुर्किन्छ होला। मैले नि 5-6 फिटको बनाएर त बेचेँ मैले, तर लाने कहाँ चाहिँ अलिकति गर्मी ठाउँ भएर होला उहाँहरूको चाहिँ बाँच्यो, तर मेरो यहाँ चाहिँ त्यति फर्स्ट आएको छैन। यो चिसो केही यो विन्टर सिजनको कारणले
यो रक्तचन्दन जस्तै यसको टेम्परेचर ठ्याक्कै कस्तो खालको चाहिँ टेम्परेचर चाहिँदो रहेछ यसलाई?
होइन, यसलाई चाहिँ अलिक गर्मी नै चाहिने रहेछ यसलाई।
यसलाई गर्मी नै चाहिँदो रहेछ।
हजुर, टेम्परेचर चाहिँ अलिकति चाहिने रहेछ। अब यो चाहिँ हाम्रो यहाँ चाहिँ सायद विन्टर सिजनमा चाहिँ कहिलेकाहीँ जिरो पुग्छ, त्यो कारणले गर्दाखेरि यो चाहिँ काठमाडौँमा चाहिँ अलिकति गाह्रो हो कि चाहिँ मैले त्यो हिसाबले चाहिँ यसको मैले प्र्याक्टिकल गरेको छु।
अह अह
तर अलिकति गर्मी चाहिँ गर्मी नै चाहिने हो यसलाई।
जस्तै एउटा बिरुवालाई कति पर्छ दाइ यो?
यो चाहिँ हामी यो अहिले हामीले बेचेको चाहिँ 350 रुपियाँमा। यो चाहिँ 2 वर्ष बिरुवा हो।
350मा। यो त फेरि यो ठुलो भएपछि त लाखमा बिक्री हुनुभयो फेरि।
अब यो त अब यसको त अब भ्यालु नै अर्को छ होइन।
अह
अब यसले यसको बिक्री वितरण गर्ने एउटा व्यवसाय नै छुट्टै, हजुर महँगो छ, यसको सिस्टम अर्कै छ, त्यो भएको कारणले
सरकारी मापदण्डमै फरक होला फेरि। अह फेरि उत्पादन गरेर यो रुख ठुलो बनायो भने फेरि बेच्ने अवस्था फेरि नाजुक होला।
त्यही त त्यो होइन, त्यो पनि सिस्टम छ, बिस्तारै बिस्तारै सिस्टम बन्दैछ, त्यो सायद बिक्री वितरणमा रोक नलाग्ला सिस्टम
अह जस्तै अब धेरैको अब बारी बाँझो भएको ठाउँमा उहाँहरूले फेरि रक्तचन्दन लगाएर लगाउनु होला, फेरि अब त्यहाँ धेरै काठहरू ठुल्ठुलो भएपछि बेच्न समस्या होला फेरि।
लगाएर। हजुर, ओहो हो, त्यो पनि होला। तर अब नेपाल सरकारले त्यो केही न केही त मापदण्ड त बनाउनु होला, त्यो बनाइसकेपछि यसलाई त्यति गाह्रो नहोला, किनभने यो कानुनी कुरा पऱ्यो, यसलाई चाहिँ अब धेरै मैले भन्न चाहिनँ है।
त्यति गाह्रो नहोला। ल ठिक छ, ल अह
हस् हस्,
ठिक छ। ल यो बिरुवा चाहियो भने थापा नर्सरीमा पाइने भयो यो रक्तचन्दनको बिरुवा पनि।
हजुर हजुर,
जस्तै अब
यो चाहिँ फ्लावर हो, यो पेन्टास भन्छ, यो पेन्टास भन्छ, यो चाहिँ ल पेन्टास भन्छ, यो चाहिँ फ्लावरिङ प्लान्ट हो।
पेनकास, पेन्टास भन्नुभयो कि पेनकास्ट? पेन्टास।
बोट चाहिँ पेरिनियल हो, उसको सिजनमा मजाले 2-3 3-4 महिना फुल्छ, फेरि यसलाई कटिङ सटिङ गरिदियो, फेरि मल जल हाल्थ्यो, फेरि फुलिहाल्छ यो चाहिँ।
ए फेरि फलिहाल्छ।
यसको समस्या छैन।
अह
फेरि एकचोटि घरमा सजाउँदाखेरि राम्रै देखिने प्लान्ट हो।
हजुर
जस्तो यो इन्फेक्सनको त हामीले अस्ति पनि कुरा गऱ्यौँ, यो चाहिँ डबल, यो चाहिँ डबल हो, डबल यो इन्फेक्सनको यसकै भेराइटीमा अलिकति डबल हो, यो अलिकति स्तरीय जात भयो।
हजुर, यसो कुरा गरेको डबल भन्नाले? जस्तै डबल भन्दा कस्तो, यो अलिक प्रष्ट बनाइदिनुहोस् न।
ऊ यस्तो यो चाहिँ यो गुच्छा हुन्छ नि, डबल भेराइटिज भन्छ क्या यसलाई।
अह
यो चाहिँ राम्रो छ, यो राम्रो छ, हामीले चाहिँ राम्रो उत्पादन गर्न सफल
ए एउटै बोटमा दुई खालको कलर आउने भयो कि कस्तो के हो?
होइन होइन, डबल भनेको यो यसको यो प्याटर्न नै डबल हुन्छ क्या, प्याटर्न डबल हुन्छ।
ए प्याटर्न डबल देखिने भयो। अह सिङ्गल छ, हो हो।
जस्तो यसको प्याटर्न सिङ्गल भयो, यो चाहिँ डबल भयो कि, यो पनि यो चाहिँ
यो अलिक झुप्प फुल्दो रहेछ, त्यो उताको अलिकति सिङ्गलमा देखियो।
हो, यो यो चाहिँ धेरैजना लाने ग्राहकहरूले चाहिँ कतिपय मऱ्यो भन्नुहुन्छ, कसैले बचाउनु भएको छ।
अह
यो चाहिँ अलिक जटिल प्लान्ट रहेछ, अलिकति यसलाई मल पानी चाहिँ सबै घाम चाहिँ सिस्टम मिलाएर राख्यो भने 12 महिना एभरग्रिन फुलाउन सकिने रहेछ कि।
हजुर हजुर। ए 12 महिना चाहिँ यसलाई चाहिँ घरमा फुलाउन सकियो यो चाहिँ।
हजुर सकियो। हजुर
हजुर
जस्तो यो त अस्ति हामीले परिभाषा गरिहाल्यौँ, यो चाहिँ डबल अहिले आएको यो इङ्ग्लिसमा फ्युसिया भन्छ, यो चाहिँ कृष्णकली, हाम्रो यहाँको हजुर नेपाली नाम चाहिँ कृष्णकली भयो।
हजुर हजुर। कृष्णकली। अह
यो पनि बहुत राम्रो घरमा सजाउनको लागि चाहिँ लामो समय फुल फुल्छ, फेरि पेरिनियल प्लान्ट हो, यो मर्दैन हतपत, यो राम्रो छ।
राम्रो देखिने भयो।
यो बिरुवा पनि फ्लावर। अनि यो मेन्डोभेला भन्छ, यो पनि नयाँ आएको प्रजाति हो अहिले।
हजुर हजुर।
यो चाहिँ साइज यसको चाहिँ अलिक ठुलो साइज चाहिँ बाहिरबाट आएको हो यो चाहिँ। यो चाहिँ अलिकति यहीँ कटिङ गरेर बनाउनु।
यो जस्तै बाहिरबाट भन्दा कुन देशबाट आएको छ यो?
यो चाहिँ नेदरल्यान्डबाट आएको, पहिला नेदरल्यान्डबाट हो यो चाहिँ।
ए नेदरल्यान्डबाट। अह
अब त्यहाँ चाहिँ कसरी उ गऱ्यो भने थाहा भएन, तर हामीले ल्याउँदाखेरि चाहिँ नेदरल्यान्डबाट हाम्रो इम्पोर्ट ल्याउने साथीहरूले लिएर आएर यहाँ चाहिँ अब हामीले यहाँ बिरुवा बनाउने हो कि यो चाहिँ।
यो सबै एउटै हो यो बिरुवाहरू?
यो चाहिँ ड्वार्फ खालको भ्याबिस्कस हो यिनीहरू चाहिँ।
हजुर।
यो राम्रो छ यो भेराइटीहरू। यो पनि पेरिनियल हो कि, यो नि 12 महिना फुल फुल्छ यो चाहिँ।
ए 12 महिना फुल फुल्छ यो पनि।
हजुर जस्तो यो चाहिँ रोजमेरी भयो यो चाहिँ अलिकति विदेशतिर चाहिँ एकदम बढी प्रयोग गर्छन्, तर नेपालमा पनि अहिले चाहिँ होटल रेस्टुरेन्टहरूले खुब लानुहुन्छ रोजमेरी।
ए रोजमेरी। हजुर रोजमेरी है। हजुर। त्यो रोजमेरी खास के को लागि प्रयोग हुन्छ दाइ?
यो चाहिँ त्यो मसलाको लागि नै हो, यसको गन्धले चाहिँ खै के किराहरू पनि आउँदैन भन्ने हिसाबले पनि रोपिँदो रहेछ यो चाहिँ।
ए किरा नियन्त्रणको लागि पनि हुने भयो।
हजुर। अनि उयो
जस्तो अस्ति हामीले एउटा कुरा गरेको थियौँ नि दाइ, यो जस्तै यो घरमा राखेपछि मच्छर नआउने भनेर चाहिँ भन्नुभएको थियो।
हजुर यो चाहिँ ल्याभेन्डर।
एउटा उचालेर देखाइदिनुहोस् न अझै कस्तो हुँदो रहेछ यसको बिरुवा चाहिँ। यदि घरमा राखेपछि मच्छर वरिपरि देखा नपर्ने।
यो चाहिँ हेर्नु न, यसको चाहिँ के रहेछ भने यसको एउटा गन्ध आउँदो रहेछ। अब हामीलाई चाहिँ मनपर्छ, तर त्यो लामखुट्टेलाई चाहिँ मन पर्दो रहेछ कि गन्धले हो।
ए यो गन्ध आएपछि जस्तै
यसको त्यसको रागले चाहिँ उसलाई मन नपर्ने रहेछ क्या। उही सर्पलाई चाहिँ हामीले मरितेल चाहिँ वरिपरि हालिदियौँ भने त्यसको गन्धले आउँदैन भने जस्तै यो पनि यो यसको यो गन्ध बास्नाले चाहिँ ऊ लामखुट्टे चाहिँ वरिपरि नआउने भन्ने चाहिँ यो चाहिँ।
अह हजुर हजुर। ओहो। जस्तै यो तपाईँको यहाँ धेरै छ नि, यहाँ मच्छर सायद नआउला यो होइन।
हजुर हजुर
जस्तै घरमा एक दुई बोतल लाउँदा नि हुन्छ कि के छ यसको चाहिँ?
होइन, दुई चार सकिन्छ भने दुई चार बोट लगाउँदाखेरि बेस्ट होला, किनभने यसको गन्ध टाढासम्म नपुग्न सक्छ। सानो एउटा बिरुवाले अलिकति धेरै दुई चारवटा लगाउनु भयो भने सायद पुग्न सक्छ।
जस्तै कति पर्ने भयो होला यसको चाहिँ?
यो चाहिँ हामीले चाहिँ 250मा यो ठुलो साइज चाहिँ बेचिरहेको छौँ, सानो चाहिँ हामीले 100 रुपियाँमा त्यस्तो पनि बेचिरहेको छौँ क्या हामीले।
250मा यो चारवटा चाहिँ लगाएर राख्यो भने मच्छर आएन।
यो चाहिँ हुर्किसकेको बोट भयो। हजुर
यदि मच्छर आएको खण्डमा फेरि यो बिरुवा फिर्ता गर्न मिल्छ कि मिल्दैन ल भन्नु?
मिल्छ, किन नमिल्नु। अब त्यो चाहिँ अब वैज्ञानिकहरूले त्यही रिपोर्ट दिएको छ, अब विज्ञहरूले होइन, अब सबैजनाले त्यही नै भनेर चाहिँ यसलाई विश्लेषण गरेका छन्। तर हेर्दाखेरि र यसको सबै कुरो यसको संरचना हेर्दाखेरि चाहिँ हो जस्तो लाग्छ क्या हामीलाई पनि।
यो इन्डोर हो कि आउटडोर हो फेरि यो?
यो आउटडोर हजुर,
आउटडोर अनि फेरि मच्छर त घरभित्र आउँछ नि त फेरि।
घरभित्र नै आउँछ, तर यो चाहिँ लङ टाइम आउट इन्डोरमा राख्न मिल्दैन, सर्ट टाइमको लागि राख्न मिल्छ।
अह ए सर्ट टाइम जस्तै अब बेलुकातिर राख्ने दिउँसो त्यस्तो गर्न मिल्छ कि मिल्दैन फेरि?
त्यसको नि त्यो घरमा त्यसको सिचुएसन हेरेर।
यो अलिकति रमाइलो कुरा होला फेरि कुरा गर्दै जाँदाखेरि।
हजुर हजुर हजुर
जस्तै दिउँसभरि बाहिर राख्ने, राति चाहिँ घरभित्र राख्ने।
त्यो पनि मिल्छ, किन नमिल्नु। त्यसलाई सिस्टम हामीले घरकै सिस्टम जस्तो सिसाबाट घाम छिर्ने त्यस्तो ठाउँ हेरेर अलि ओपन स्पेसमा हेरेर राख्यो भने मिल्छ, यो मिल्छ।
ल ठिक छ, यसको विषयमा रोचक कुरा पनि गरियो।
हजुर
अब के छ अरू यहाँ देखाउँदै जानु होला?
यही ल्याभेन्डरैको विषयमा चाहिँ यो चाहिँ मसलाको रूपमा चियाको रूपमा यो चाहिँ फेरि नयाँ प्रजातिको हो।
हजुर। ए यसको नाम के भन्नुभयो दाइ?
यो ल्याभेन्डरै हो।
ल्याभेन्डर।
यो चाहिँ मसला अथवा चियामा हालेर खाना चाहिँ अहिले यसको चाहिँ खुब चर्चा परिचर्चा भइरहेको छ।
अह यसको कस्तो हुन्छ? यसको बोट चाहिँ कत्रो हुन्छ दाइ?
झाङ त्यही 1.5-2 फिटको हुँदो रहेछ, झाङ हुँदो रहेछ कि यो चाहिँ। यो यसको नि हेर्नु न, मसला रोजमेरी जस्तै, रोजमेरी जस्तै आउँदो रहेछ।
यसको स्मेल चाहिँ कस्तो आउँछ? हजुर, रोजमेरी जस्तै आउँदो रहेछ यसको पनि।
अनि तर फरक छ, यसको अलिकति गन्ध फरक छ। यो चाहिँ राम्रो छ, यो नयाँ आएको हो, यो भर्खर ल्याएको छ यो बाहिरबाट।
हजुर। यो चाहिँ कुन देशबाट आयो दाइ यो?
यो पनि सायद मेरो एकजना मैले एक ठाउँबाट ल्याएको हो, मेरो फार्म छ त्यहाँ बुढानीलकण्ठमा, त्यहाँबाट ल्याएको हो।
हजुर।
त्यहाँ हुर्काइरहेको छ। अब त्यो एकजना मित्र कलिस ल्याउनु भएको छ, त्यहाँबाट मदर प्लान्ट ल्याएर बनाएको हो कि यो।
ए आफैले त्यो मदर प्लान्ट ल्याएर यहाँ आफैले धेरै बनाउनु भयो ल।
हजुर हुर्काउँदैछु। अब यसको चाहिँ मैले पनि यसको यो विषयमा रिसर्च गर्दैछु, यसको रिसर्च मैले गरिसकेको छैन, किनभने आफूले रिसर्च गरेर यसको प्र्याक्टिकल उपभोग तरिका सबै सिस्टम सिसेसी सबै कुरा भन्न।
जस्तै यो कसरी प्रयोग गर्ने? जस्तै चियापत्ती जस्तो सुकाएर गरिन्छ कि यो हरियो हाल्ने हो कि
तर अहिले चाहिँ होइन, अहिले काँचै चाहिँ यो टिपेरै उमालेर खान मिल्छ भन्ने चाहिँ नि कुरो चाहिँ भइरहेको छ।
ग्रिन टी खाएको जस्तै गरेर खान मिल्यो?
ग्रिन टी जस्तै गरेर खान मिल्छ भन्ने कुरो भइरहेछ।
हजुर, यसको फाइदा चाहिँ के रहेछ दाइ यसको?
यसको विभिन्न अब होला, अब किनभने यो जडीबुटी जस्तै लाग्छ हामीलाई, किनभने यो चाहिँ हाम्रो पहिलाकै रैथाने नेपालकै जस्तो लाग्छ यो बिरुवाहरू। अब पछि के के भयो होला, हाइब्रिड बनायो होला नि, तर यो चाहिँ अब ठ्याक्कै यसको पुरै विश्लेषण चाहिँ मैले पनि अनुभव गर्न पाएको छैन।
हजुर हजुर। अह
पछि म यसको अनुभव गरेर हजुरलाई म जानकारी गराउँछु यो विषयमा।
भर्खरै यो ल्याउनु भयो, यसको अनुभव गर्नु पाउनु भएको छैन।
हजुर छैन।
ठिक छ, अर्को भिडियो हामी फेरि यसको विषयमा फेरि भिन्दै बनाउँला।
हजुर हजुर
जस्तै त्यो झकमक्क फुलिरहेछ नि दाइ, त्यो हेर्दा पनि कति राम्रो देखिएको छ, त्यो पनि देखाइदिनुहोस्, कुनको के को बोट हो,
हजुर। यो चाहिँ इन्पेसन भन्छ, यो अहिले इन्पेसन भन्छ, अहिलेको सिजनल फुलमा पर्छ यो चाहिँ।
के भन्नुभयो?
यो चाहिँ अहिले घर घरमा चाहिँ यसो सौन्दर्यको लागि चाहिँ सजाउनको लागि यो फ्लावरिङहरू चाहिँ फुल रोप्न चाहिँ यो चाहिँ अलिक सजिलो छ।
हजुर। अह
यसलाई वाटर लगबाट पानीको जम्नबाट बचाउनुपर्छ। अरू अरू जुन ठाउँको ठाउँमा नै हुन्छ, इन्डोरमा भएन आउटडोरमा जुन सेपमा राख्न नै मिल्छ यो।
ए आउटडोरमा जहाँ राख्दा नि भयो।
हजुर,
हस्।
जस्तो यो कृष्णकली अहिले मैले भने, अहिले चाहिँ अब यो एकदमै छ, हेर्नु न कस्तो राम्रो छ यो।
ओहो।
यत्रो पोलीमा हामीले यस्तरी बनाएर फुलाउन के अरे हामीले फुलाइरहेको छौँ, हेर्नु न यो।
पोली ब्यागमा यस्तो राम्रो फुलिरहेको छ।
हजुर हजुर, यो चाहिँ विभिन्न 5-6 कलर छ यो चाहिँ।
ए 5-6 कलरको छ। यो कति पर्ने रहेछ एउटालाई?
हजुर, यो चाहिँ हामीले 150मा बेचिरहेको छ। हजुर हजुर।
150मै पाइयो पोली ब्यागमा।
जस्तो उयो भेराइटी हेर्नु न, यो ग्राहकले लानलाई ठिक बनाएको हो यो।
हजुर।
यहाँ हेर्नु न कत्रो छ, हेर्नु त यो साइज।
यसलाई चाहिँ के भन्यो दाइ, यसको नाम चाहिँ के हो?
इङ्ग्लिसमा फ्युसिया भन्छ यसलाई।
फ्युसिया, यो पनि विदेशी नै ब्रान्ड रहेछ यो,
अनि यो नेपाली नाम चाहिँ कृष्णकल्ली।
कृष्णकले।
हजुर, कृष्णकल्ली।
अह
यो चाहिँ नयाँ भेराइटी हो क्या यो। ठुलो हेर्नु न कत्रो छ यो।
हजुर।
यो साइज आएको थिएन, यसपालि आयो क्या। पहिला एकचोटि आएको थियो, अहिले सबैले उत्पादन गर्न थालिसके।
जस्तो त्यो मुढामा जस्तो देखिरहेको छ नि, के हो दाइ त्यो?
यो चाहिँ भन्न चाहिँ अहिले ब्राजिलियन वुड भन्दो रहेछ यसलाई।
Brazilian wood.
हजुर, अब यो काठ चाहिँ यो चाहिँ टेबलमा यो चाहिँ हामीले चाहिँ यहाँ रोप्यौँ, यसलाई कुनै प्लेटमा पानी राखेर यही पनि ट्याप्प राख्दाखेरि राम्रोसँग सर्भाइभ हुने रहेछ क्या यो।
ए पानीमै यो सर्भाइभ हुने देखियो यो चाहिँ।
हजुर, यो मोटो छ नि त होइन, टेबलमा अथवा तपाईँको एउटा प्लेटमा एउटा सिसाको उसमा ट्याप्प राखेपछि चाहिँ अनि यो ठ्याप्प राखेपछि टेबलमा जहाँ राख्न नि भयो कि यो।
अह ए टेबलमा जहाँ राख्नु यो सोको लागि प्रयोग गरिने भयो यो।
माटोमा नि प्रयोग गर्न सकिन्छ यो।
माटो पनि सक्यो, पानीमा पनि हुने भयो यो चाहिँ।
हजुर यो चाहिँ यो सुन्तला हो।
हजुर
यो चाहिँ
हजुर।
यो यत्रो बोटमै फलिरहेछ क्या यहाँ होइन,
हजुर, सानो बोटमै फलिरहेको रहेछ यो चाहिँ।
फलिरहेछ। यो अस्ति असिनाले बेसगरी झाऱ्यो कि हजुरको है। यहाँ नि यो धनकुटे खोको भन्छ यसलाई, खोको।
यो चाहिँ कुन सुन्तला हो दाइ यो? धनकुटे खोको सुन्तला।
हजुर,
कति पर्ने रहेछ एउटा बोटको यो चाहिँ?
यो ठुलोको त 1000 रुपियाँ हामीले बेचिरहेका छौँ, तर अब सानो बिरुवा 250, त्यो चाहिँ आफ्नो उमेरको साइजको हेरेर आफ्नो बिक्री वितरण गरिरहेको छौँ हामीले।
अह
अब यसको ठ्याक्कै यो रेट चाहिँ अहिले 1000-1200 रुपियाँमा हामीले यसलाई बेच्ने टार्गेट गरिरहेका छौँ।
ए
यहाँ फल्याएको थियो, झरेछ कि जम्मै।
हजुर।
यो चाहिँ 5-6 फिटको बोट हो यो।
यो के छ, गमलामै लगाउन सकियो कि सकिएन यसलाई?
सकिन्छ हेर्नु न, यत्रो पोलीमा हेर्नुहोस् त यहाँ कस्तो बनाएको छ, यत्रो पोलीमा हेर्नु न।
पोली ब्यागमा यति ठुलो हेर्नुहोस् त ल, यही होला 3 फिट त,
3 फिट 3.5 फिटै छ यो त।
3.5 फिट छ है यो।
हजुर
भनेपछि 6 फिट चान्चुनको हाइटको हुने भयो यो।
हजुर,
यसलाई कौसीमा पनि राख्न सकियो।
सकियो, कौसीमा पनि राख्न सकियो, यसलाई ग्राउन्डमै पनि रोप्न मिल्छ होइन। यो चाहिँ तपाईँको अब आफ्नो घरको कत्रो पेरिफेरी छ त्यही हिसाबले हुर्काएर फलाउन पनि सकिन्छ यसलाई।
अह जस्तो जग्गा छ त्यो जग्गा अनुसार चाहिँ राख्न सकियो।
हजुर हजुर, सकियो। यो चाहिँ ह्याङ्गिङ प्लान्ट हो यो चाहिँ।
हजुर, ह्याङ्गिङ प्लान्ट।
यो चाहिँ प्रोचुलाका भन्छ।
हजुर।
यो चाहिँ नयाँ आएको, यो ठुलो भेराइटी हो यो।
अह
मैले पनि एक ठाउँबाट ल्याएको, यो नयाँ भेराइटी हो यो। ठुलो छ क्या यो चाहिँ, हाम्रो पहिला अलिक सानो हुन्थ्यो, यो चाहिँ अलिक ठुलो छ यो चाहिँ।
हजुर।
यो चाहिँ एजेलिया भयो यिनीहरू, यो चाहिँ पर्मानेन्ट हो यिनीहरू पनि।
यसैले हजुर। अह
ठिक छ। यो चाहिँ बिल्डिङ हट भन्छ यसलाई चाहिँ।
बिल्डिङ हट।
हजुर, यो चाहिँ पटमै राखेर कटिङ गरेर।
यो सबै यति धेरै बिरुवा यो छन् नि, सबैको नाम तपाईँलाई कन्ठै छ है?
हजुर, लगभग लगभग 70% चाहिँ मलाई सबै कुरो आउँछ।
अह हजुर।
अब अलिकति बाँकी नै छ म, किनभने अब यसमा निरन्तर लागि नै रहेको छु। पछिसम्म अब लाग्ने नै हो। यही पेसामा भिज्यो, यही पेसामा रमाइयो, यही पेसाले सबै घर परिवार पालिरहेको छ।
हजुर। अह यो पेसामा एकदम सन्तुष्टि हुनुहुन्छ?
अब 12-13 जना स्टाफ पनि पालिरहेको छु। ठिक छ। अब यो चाहिँ जति गर्नु सक्यो उति हुन्छ, गर्नु पनि पर्छ होइन।
हजुर।
यो हामीले यस्तै गरी काम गर्दै गएर देश निर्माणमा पनि सहयोग पुर्याउने हो होइन।
अह
अब हामीले ट्याक्सदेखि सबै कुरो नेपाल सरकारलाई तिर्छौँ।
अब गमला किन्छौँ, गमलाले रोजगार पायो, माटो किन्छौँ, माटोले रोजगार पायो, स्टाफहरू 12-13 जना तिनले रोजगार, तिनको हजुर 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 त्यो 12-13 जनाले रोजीरोटीको चाहिँ एउटा हजुर भयो।
हजुर, कति 13जना स्टाफ राख्नु भएको छ यहाँ। अह, 13जनाले रोजगारी पाउनुभयो।
अब यो एउटा सेक्टरले काम गर्दाखेरि धेरै सेक्टरलाई चाहिँ फाइदा हुन्छ क्या।
ठिक छ, हामी यहाँ अलिकति नोइज आइरहेछ, तल मजाले अझै बसेको कुरा गरौँ।
हजुर हजुर हजुर। यो चाहिँ मुसुन्डा भन्छ, यो चाहिँ
मुसुन्डा।
मुसुन्डा भन्छ। यो चाहिँ अलिकति तराईमा बढी हुन्छ, काठमाडौँमा अलिकति जाडो महिना चाहिँ बचाउन बहुत गाह्रो छ।
अह अह
तैपनि यसलाई अलिकति यसो प्लास्टिकहरू ओढाएर हुर्कायो भने यसरी फुल्छ। यो पनि राम्रो छ। यो फुलाउन सकिन्छ, काठमाडौँमा मजाले सकिन्छ।
हजुर। अह, अब यहाँ आइसकेपछि फेरि यो मियाजाकी आँप नहेरिकन त जानै मिल्दैन होला भाइ, के छ?
होइन, यहाँ एउटा बेचिसक्यो, अस्ति हजुरलाई देखाएको, बेचिसकेँ मैले।
ए त्यो अस्ति हामीले देखायो बिक्री भयो कि के हो?
अब यहाँ अर्को चाहिँ यो आम्रपाली चाहिँ फल्या चाहिँ।
अम्रपाली, यो चाहिँ कस्तो खालको दाइ यो?
हजुर, यो चाहिँ हाम्रो काठमाडौँमा एकदम सफल भएको प्लान्ट हो यो, असाध्यै सफल छ यो चाहिँ।
ए भनेपछि मियाजाकीको चाहिँ बिरुवा नै बिक्री भयो।
बिक्री भयो, त्यो बिरुवा नि फलिरहेको थियो, अलिअलि रातो रातो आउनु लागिसकेको थियो, उहाँले लानुभयो।
अह
यो
हजुर, कतिमा बेच्नु भयो दाइ, भन्नु मिल्छ?
त्यो चाहिँ अलिकति राम्रै रेट आएको छ त्यो चाहिँ अब।
भन्न नमिल्ने हो, त्यसलाई गोप्य राखौँ।
अनि यो पनि आम्रपाली हो यो। ए
हजुर। ए
अनि यो चाहिँ ऊ हो है हजुरको, यो चाहिँ चेरी अम्बा।
चेरी अम्बा।
हजुर, यो चाहिँ फलिरहेको छ हेर्नु न।
अह
ए यो अम्बा सानो यत्रो मुन्तला जस्तो हुन्छ, सानो साइजको चाहिँ।
यो चेरी अम्बा भनेको अम्बा जस्तै हुन्छ कि के हो यो? ए सानो खालको अम्बा हो यो चाहिँ।
यो दाना यसरी फलिरहेको छ हेर्नु, लटरमै फलिरहेको छ। यो चाहिँ यो ड्वार्फ भेराइटीको हो कि यो अम्बाकै प्रजाति हो, तर सानो यत्रो यत्रो साइजमा फल फल्छ कि यो चाहिँ।
हजुर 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 हजुर।
हेर्नु न यहाँ कस्तो फल फलेको छ हेर्नु त।
सानो बोटमा नि यति राम्रो फल दिइरहेको छ।
हजुर, यो चाहिँ अब हेर्नु न यहाँ गमला हेर्नुहोस् त, ल हेर्नुहोस्, ल यस्तो राम्रो छ, मजाले फलिरहेको छ यो चाहिँ।
गमला यति सानोमा यति हेर्नुहोस् ल।
यो स्ट्रबेरी अम्बा गुवाबा भन्छ यसलाई।
स्ट्रबेरी गोवा।
हजुर।
अह, जस्तै यहाँ के के छन् अरू?
अब जस्तो यहाँ एउटा रेड अम्बा छ, रेड अम्बा नि फुल फुलिरहेको छ है। अब यो फल्ने बेला भयो, यो चाहिँ यो मजाले फलिरहेको छ अहिले।
हजुर
यो पनि हामीले ड्वार्फमा यसलाई अझ कटिङ गरेर सानै सेपमा पनि बनाउन सकिन्छ। हामीले चाहिँ अलिकति हाइट बनाएर यसलाई अलिकति ठुलो उसमा रोपेर यसलाई बनाउन खोजेको हो हामीले चाहिँ।
हजुर।
यो पनि फलिरहेको।
जस्तै तपाईँले चाहिँ यहाँ जस्तै सबै आफै यसको प्र्याक्टिकल गरेर जब फल दिन सफल हुन्छ त्यसपछि मात्रै बेच्ने गर्नुभएको छ।
हजुर हजुर हजुर। यहाँ अब जति मैले उत्पादन गरेर पहिला आफूले फलाएर अनि त्यसपछि यहाँको रिसर्च अनुसारको सबै कुरो मिल्ने भइसकेपछि मात्रै अनि बिक्री हुन्छ, यो चाहिँ फल्छ भनेर हजुर बेच्नु।
अह, त्यो सक्सेस भइसकेपछि मात्रै बेच्नुहुन्छ तपाईँले।
हजुर, त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ।
अह, यहाँ आउने ग्राहकहरूलाई चाहिँ त्यतिको सन्तुष्टि बनाउनु भएको छ।
हजुर हजुर।
अह,
जस्तो यो ताइवान पिङ्क अम्बा भन्छ, यो पिङ्क अम्बा हेर्नु न कस्तो।
ताइवान पिङ्क अम्बा। अम्बाको भेराइटी चाहिँ कति छन् दाइ तपाईँकोमा यहाँ?
मकहाँ चाहिँ 8 भेराइटी छ अहिले।
8 भेराइटीको छन् अहिलेलाई।
हजुर हजुर, लोकलदेखि लिएर सबै भेराइटी छन्।
अह,
यो चाहिँ ताइवान पिङ्क हो यो।
ताइवान पिङ्क।
यो चाहिँ राम्रो छ। यो पनि ड्वार्फ भेराइटीमा मजाले फलाउन मिल्छ यो पनि।
हजुर, यो के हो दाइ यो?
यो चाहिँ टक्कर, यो मिनिएचर टक्कर भन्छ।
टक्कर भन्नाले कस्तो यो?
फुल चाहिँ यस्तो सानो साइज फुल्छ, तर बुस आइटममा फुल फुल्छ।
हजुर।
यो पनि गार्डनमा कतै सजाउँदा अथवा पटमा राखेर कतै सजी सजावट गर्दाखेरि राम्रो प्लान्ट हो यो पनि।
ए
हजुर, यो चाहिँ हाइबिस्कस हो यो चाहिँ।
हेबिस्कस सबभन्दा बढी चल्यो नि दाइ यो?
हजुर, यो बढी चलिरहेछ। फेरि यो अलिकति लामो समय फुल्ने भएको कारणले गर्दाखेरि आउने उपभोक्ताहरूले पनि यो उहाँहरूलाई हाइबिस्कस उहाँहरूले चाहिँ बढी यो नै इच्छुक गर्नुहुन्छ।
अह, यो हेबिस्कस। अह,
अब यो चाहिँ हंसराज भन्छ, हाइड्रेन्जिया।
हजुर,
यो चाहिँ हजुर हंसराज।
हंसराज।
यो हेर्नु, यसको फुल पनि कति राम्रो छ हेर्नु न। यो पनि यो 2 वर्ष लगाएर बनाएको बोट हो यो। यसको कटिङ पनि आउँछ, यसलाई बनाउन सजिलो हो।
जस्तो अस्ति हामीले यो आलु पखडा थियो नि दाइ, झप्प फलेको थियो, त्यो पनि गयो कि के हो फेरि?
हो, त्यो बिक्री वितरणमा भयो हजुरको त्यो।
त्यो पनि गयो।
हजुर, त्यो चाहिँ मान्छेले फले।
जस्तै एउटा चाहिँ रहेछ है, एउटा फल लागिरहेको रहेछ, एउटा फल लागेको रहेछ एउटा यहाँ।
एउटा चाहिँ यहाँनिर छ है। ए यो चाहिँ नेट्रिन डबल आरू भन्छ, यो चाहिँ चिल्लो आरू भन्छ हाम्रो।
हजुर। अह, नेटिन डबल आरो।
हजुर, आरू।
अह, एउटा यता रहेछ, एउटा पर रहेछ।
यो चाहिँ राम्रो छ। हजुर,
अह, यो सानो गमलामा हेर्नुहोस्, यति सानोमा कसरी फल लागिरहेछ फेरि।
हो हो यो फल्छ यो।
यसको चाहिँ कति पर्छ भनिदिनुहोस् त्यो गमलासहित?
होइन, यो गमलासहित चाहिँ अब यस्तो हुन्छ, बिरुवाको आफ्नो प्राइस छ, आफ्नो मेहनत राखेर अनि त्यो कति पर्छ त्यो चाहिँ हामीले 500-700 1000 रुपियाँ, 500-700 1000सम्म दिनु मिल्छ मिल्छ।
अह, ठ्याक्कै यहाँ भन्न मिल्यो कि मिलेन? ए मिल्छ है, फल दिने।
हजुर, यिनीहरू चाहिँ प्लान्टहरू चाहिँ सजाउने प्लान्टहरू भयो यिनीहरू चाहिँ।
हजुर, सजाउने प्लान यिनीहरू चाहिँ।
यिनीहरू चाहिँ घरमा रुमतिर, आउटडोरतिर, आफ्नो घरमा कुन बिरुवाले सौन्दर्यता देखाउँछ त्यो हिसाबले छानेर लानुहुन्छ उहाँहरूले। र कतिपय ठाउँमा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई अब आफै भिजिट गरेर यो ठाउँमा यो बिरुवा हुन्छ, यो ठाउँमा यो बिरुवा हुन्छ भनेर हामीले सल्लाह दिएर पनि अनि उहाँहरूले लानुहुन्छ।
हजुर।
यिनीहरू चाहिँ सबै घरभित्र राख्ने अर्नामेन्टल टाइपका ग्रिन प्लान्टहरू, इन्डोर प्लान्ट पनि।
यो सबै इन्डोर प्लान्ट भयो। अहिले हामी चाहिँ इन्डोर प्लान्ट हेर्दैछौँ घरको लागि।
हजुर हजुर हजुर।
ल ठिक छ, घरमा चाहिँ के राख्दा शुभ हुन्छ, के राख्दा चाहिँ अशुभ हुन्छ, त्यस्तो पनि भन्छन् नि।
भन्छन् सर, अब त्यो चाहिँ सबै कुरो रिसर्च अब हामीले गर्न सकेका छैन होइन, किनभने धेरै आइटमहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कतिपय बिरुवाहरू चाहिँ अब हामीले आफैले यो चिज चाहिँ यस्तो राम्रो हुँदो रहेछ, यो चाहिँ क्वालिटी आउँदो रहेछ, यसले चाहिँ यति फाइदा दिन्छ भनेर कतिपय बिरुवाहरू चाहिँ हामीले रिसर्च गरिरहेका छौँ। त्यो चाहिँ त्यही हिसाबले बिक्री वितरण गरिरहेका छौँ हामीले यसमा चाहिँ।
हजुर। जस्तो सबै इन्डोर प्लान्ट अहिले हामीले हेरेको सबै यहाँ भएको इन्डोर प्लान्ट।
हजुर, सबै इन्डोर। हजुर हजुर। जस्तो गमलाहरू भयो हाम्रो होइन, सेरामिक्सको गमलाहरू सजाउनको लागि चाहिँ विभिन्न खालका चाहिँ जस्तो स्ट्यान्ड।
हजुर। गमला, स्ट्यान्ड जे चाहे पनि पाइयो।
हजुर हजुर। अब यस्तो डिजाइनवाला यो चाहिँ हाम्रो नेपालमा बनाएको होइन, यो चाहिँ आयाती हो।
कहाँबाट दाइ, कहाँबाट आयो?
यो चाहिँ अहिले भक्तपुर नै बनाइराखेको छ यो साइज चाहिँ।
हजुर हजुर।
यिनीहरू चाहिँ बनाउँछ। पहिला पहिला चाहिँ उता बाहिरबाट ल्याउँथ्यो, अहिले चाहिँ प्रायः जसो नेपालमा पनि धेरै उत्पादन गरिसके, यो बनाउन थालिसक्यो यिनीहरूको चाहिँ थालिसक्यो।
नेपालमा अब बन्न थालिसक्यो।
हजुर
जस्तै स्ट्यान्ड पनि रहेछ यसमा राख्ने।
हो। यो सबै हाम्रो यहीँको ऊ हो, यहीँ बनाएको, यहीँको मिस्त्रीहरूले हामीले डिजाइन दिएर डिजाइन गरेर यो खालको बनाइदियो भने चाहिँ बनाइदिइहाल्नुहुन्छ।
हजुर। ए आफैले डिजाइन गरेर बनाउनु भएको। हजुर हजुर।
हजुर। यो चाहिँ मरिच हो यो।
ए मरिच।
हजुर, यो चाहिँ मरिच हो। यो चाहिँ अब अहिले फलेको त यहाँ छैन, त्यहाँ बानेश्वरमा एकजना सरको घरमा फलाएर छ।
ए तपाईँले दिनुभएको बिरुवा हो त्यो?
मैले दिएको बिरुवा फलेको छ थापा भाइ भनेर भन्नुहुन्थ्यो, तर यो राम्रै फल्दो रहेछ यहाँ।
हजुर। यो मरिच चाहिँ यहाँ काठमाडौँ भ्यालीमा नै हुने भयो।
हजुर, यो पनि खास चाहिँ गर्मी ठाउँमै। हजुर, गर्मी ठाउँमा खास चाहिँ यो गर्मी ठाउँमा हुने चिज हो। तर अब अहिले चाहिँ हाम्रो यहाँको क्लाइमेट पनि सायद अलिकति टेम्परेचर त्यस्तै भएर होला, गर्मी पनि छ, त्यो हिसाबले यहाँ नि फलेको छ।
अलि गर्मी पनि छ अहिले।
तर अब धेरैजनाले चाहिँ यसलाई सर्भाइभ गर्नु सक्नु भएको छैन, तर थोरैजनाले चाहिँ बचाएर फलाउन सफल हुनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि
यो मरिचको चाहिँ कति पर्ने रहेछ दाइ एउटा बिरुवाको यो?
यो चाहिँ हामीले अब 350मा बेचिरहेका छौँ यो चाहिँ।
हजुर।
हजुर
350मा मरिचको बिरुवा पाइयो।
हजुर हजुर
यो फलेको पनि यो सफल हुनु पनि सकिसक्यो होइन?
सर, हजुर हजुर।
ठिक छ, ल यताबाट हेर्दै जाउँ। यता अस्ति हामीले हेरिसक्यौँ, यता हेरौँ अब के के छ।
यतै जाऊँ है।
हजुर। हामीले इन्डोर प्लान्ट त अस्ति सबै देखाइसकेको छौँ दर्शकलाई। अब यतातिर बाँकी छ, अस्ति हामीले देखाउन बाँकी।
यो चाहिँ स्टार फ्रुट।
Star fruit.
हजुर, यो चाहिँ लामो फल्छ, स्टार स्टार जस्तो हुन्छ, कार त ठ्याक्कै स्टारको आकार आउँछ, त्यो भएर सायद यसको नामै स्टार फ्रुट भएको।
ए कारको सेप चाहिँ ठ्याक्कै स्टारको जस्तो देखिन्छ।
हजुर, स्टार जस्तो आउँछ, फल्छ। यो पनि हाम्रो काठमाडौँमा मजाले फलिरहेछ, पहिला फल्दैन थियो, अहिले बनाउँछ। यो चाहिँ पोटोकार्पेस भन्छ यो चाहिँ।
पोटो कार्भेस्ट के हो दाइ? पोटो कार्भेस्ट भने चाहिँ
यो चाहिँ सौन्दर्य प्लान्ट हो, हरियाली प्लान्ट हो, पुरानो प्रयोग गर्न सकिन्छ, पुरानो बिरुवा हो यो।
यो घरकै लागि यो प्रयोग गर्न सकियो भने।
यो धेरै तपाईँको यहाँ मैले राखेँ नि पुरानो, तर हाम्रो नेपालमा धेरै पहिला आएर यो चाहिँ हाम्रो काठमाडौँमा सर्वे भएको बिरुवा हो।
हजुर।
यो चाहिँ नेपालमा हाम्रो एकदम रैथाने जस्तै भइसक्यो। यो चाहिँ खास बिरुवा त बाहिरबाट आएको होला सायद पहिला चाहिँ, तर अहिले चाहिँ यहीँ सर्वे
हजुर हजुर। जस्तै यहाँ यो अङ्गुरको पनि देखियो यहाँ पहिला।
हो। हो, यो चाहिँ के हो भन्ने जात हो यो चाहिँ।
के हो भने जाँच?
के हो भन्ने यो जापानिज जात हो यो।
ए जापानिज भाषामा के हो?
यो चाहिँ कालो हो, हजुर कालो। स्टुपेन भन्ने चाहिँ माथि अगाडि छ, अलि हरियो खालको, त्यो चाहिँ त्यो पनि राम्रो छ।
हजुर हजुर।
यो चाहिँ यो लोकल कागती हो यो चाहिँ।
लोकल कागती।
यो चाहिँ खेती गर्न पनि मजाले सकिन्छ यो कागती चाहिँ। ए
यो कागती विषयमा अलिकति कुरा गरौँ दाइ। अब जस्तै अब धेरैले अहिले यो कागती व्यवसायमा पनि हात हाल्नु भएको छ, जस्तै यो पछि फेरि यो फल नदिने पनि धेरैको समस्याहरू त्यो देखिन्छ।
हजुर हजुर। अनि होइन यस्तो छ, यसमा चाहिँ के चाहिँ यसमा के चाहिँ बुझ्नुपर्छ जरुरत छ भने हाम्रो यहाँ लोकल कागती सिड राखेर उत्पादन गरेको चिज चाहिँ सफल छ। हेर्नुहोस्, जति बाहिरबाट अलिकति आउँछ त्यही बिरुवा चाहिँ सफल भएको छैन।
हजुर।
मेरो रिसर्चमा, मेरो आफ्नो प्र्याक्टिकल नलेजमा यी कागती चाहिँ सफल छ। किन सफल छ भने यो यहीँको बिउ हो, यहीँ सिड राखेर यहीँको हावापानी खाएर उत्पादन भएको चिज चाहिँ एकदम मकाडा लानेको एकदम सफल भएको छ, खेती गर्नेहरूको पनि सफल भएको छ त्यो।
ए तपाईँ कागती खेती गर्न चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले।
हजुर, एकदम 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 यो चाहिँ
जस्तै ग्यारेन्टीको साथ तपाईँले बिरुवा चाहिँ उपलब्ध गराउनुहुन्छ।
एकदम यो मजाले सकिन्छ। किनभने यो यसको यो सिडको लगाउँदा चाहिँ के हुन्छ भने अलिकति यसको समस्या पनि अलिकति ढिलो फल्ने हो, तर यसको आयु लामो छ, बोट ठुलो हुन्छ, धेरै फल्छ।
हजुर। हजुर।
हामीलाई चाहिएको त्यो हो नि त। त्यो कारणले गर्दाखेरि कागती खेती गर्ने जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने हाम्रो यहीँ उत्पादन भएको सिडको लोकल कागती चाहिँ रोप्नु भयो भने एकदम राम्रो बेस्ट छ।
जस्तै यो बिरुवा लगेर लगाउँदा कति समय लाग्छ नि यसलाई फल दिनलाई?
यो चाहिँ यस्तो छ, अब यो आफ्नो मेहनतकोमा पनि भर पर्छ, तर यो चाहिँ 3 वर्षदेखि 4 वर्षभित्र फल्छ यो चाहिँ
ए 3 वर्षदेखि 4 वर्षभित्रमा फल्ने भयो यो।
एकदम। हजुर हजुर।
जस्तै एउटा बिरुवा कति पर्छ दाइ, यो पनि भनिदिनुहोस्।
यो चाहिँ अब त्यो रेट चाहिँ अब त्यसरी उन्नु गरिहालौँ लागि, तर अब हामीले बेच्न चाहिँ 100देखि उँभो बेच्छौँ।
ए
अब यसको चाहिँ आफ्नो उत्पादन कति लागत छ त्यो हिसाबले दर रेट राखेर अनि ग्राहक लाने महानुभावसँग सल्लाह गरेर हामीले पठाउने गरेको छौँ।
आफ्नो कस्टिङ कति गएको छ अहिलेसम्म? यसको फिक्स रेट हुन्न, यस चाहेको अब कति भोल्युम उठाइन्छ त्यसमा भर पर्ने होला।
हजुर हजुर, किनभने हाम्रो यहाँको पहिला उत्पादन लागत कति लाग्छ त्यसको कस्ट निकाल्नु पऱ्यो र हामीलाई आफूलाई प्रोफिट कति राख्ने त्यो हिसाबले हामीले बिक्री वितरण गरिरहेछौँ क्या हरेक चिज चाहिँ।
अह जस्तै यो लगेपछि वेस्ट भएन नि, जस्तै तपाईँले भनेअनुसार लगेर यसलाई लगाएपछि यस्तो फल नदिने समस्या नहुने भयो।
हजुर, त्यस्तो चाहिँ छैन, त्यो फलै नदिने भने कुनै केही रोगको अथवा कुनै केही कारणले हुनसक्छ, त्यस्तो नफल्ने भन्ने हुन्न,
नफलेर लास्टमा बोटै काट्नुपर्ने अवस्था पनि देखियो धेरै किसानको।
त्यस्तो नहुन सक्छ। किनभने यस्तोमा त्यस्तो देखिँदैन अहिलेसम्म, त्यस्तो मैले चाहिँ अनुभव गरेको छैन।
अह ल ठिक छ, कागती विषयमा अलिअलि हामीले जानकारी दिने प्रयास गऱ्यौँ।
हजुर
यदि दर्शकलाई फेरि यसको विषयमा केही छ भने कमेन्टमा गर्न सक्नुहुन्छ।
हजुर। यो चाहिँ पिकानट,
पिकानट, पिकान,
पिकान भन्छ, पिकान भन्छ विदेशीहरूले, हामीले चाहिँ पिकानट भन्छौँ क्या।
अह
यो चाहिँ नट भने हजुरहरूले बुझिहाल्नुभयो, यो पिकान हो खास चाहिँ यसको नाम।
पिकान,
यो चाहिँ यति लामो हुन्छ, ओखर हो यो, दाँते ओखर गोलो हुन्छ, यो पिकान चाहिँ लामो हुन्छ, सकिन्छ, मजाले सकिन्छ।
अह यो हातले पनि फुटाउन सकिने हो। यो दाँते ओखर भयो, यो चाहिँ के भन्छ यसलाई चाहिँ?
हजुर सकिन्छ। यसको रुख चाहिँ लगभग लगभग 15-20 फिटको रुख हुन्छ, अलिक ठुलै हुन्छ, हुन्छ हुन्छ 20-25 30 फिटको हुन्छ।
ए 20 फिटको रुख हुन्छ यो। भनेपछि यो त ठुलो जग्गा भएको मान्छेमा मात्रै काम लाग्ने भयो।
ठुलो त्यसमा लगाउनु भयो भने यो सिटको हो, यो चाहिँ यसको पनि त्यही हो, ठुलो रुख हुन्छ, अलिकति फल्नलाई लामो समय लाग्न सक्छ, आयु धेरै लामो हुन्छ।
हजुर। अह यो फल्न चाहिँ कति वर्ष लाग्ने छ पिकानट?
त्यस्तो चिजमा चाहिँ यो चाहिँ 4 वर्षदेखि 5 वर्ष।
त्यतिमा हुने भयो। जस्तै बाँदरले पनि दुःख नदिने होला यसलाई।
हजुर हजुर। त्यो चाहिँ त अब नाउँ त बाँदर होइन, अब यसले कतिको बिगार्छ त्यो चाहिँ अब यसले बाँदरले नखाए नि हल्लाएर झारतिर नोक्सान गर्न सक्छ,
अह झार्न सक्यो तर खाना बाँदरले खासै अरू जस्तो नोक्सान गर्न सकेन।
नोक्सान गर्दैन। यो त्यो बाँदरलाई त्यति अनुभव नहोला यो चिज चाहिँ, त्यो कारणले गर्दा पनि खेती गर्नलाई यो सहज होला जस्तो लाग्छ।
अह त्यसो भने बाँदर चाहिँ अनुभवी भइसकेको छैन।
हजुर, अनुभवी भइसकेको छैन यसमा।
अह
यो चाहिँ आलमन्ड हो, हेर्नु न, यो काजी बदाम भन्छ यो चाहिँ।
आलमन्ड यो पनि धेरै प्रकार हुन्छ, फेरि मधेसी बदाम, फेरि के के हो दाइ यो तपाईँको चाहिँ के के छ यहाँ बताइदिनुहोस् ल आज।
हजुर हो, यहाँ काजी बदाम छ, मसँग काजु छ, मैले नयाँ नयाँ चिजहरू चाहिँ बढी यहाँ चाहिँ उत्पादन गरिरहेको छु कि त्यो भएको कारणले गर्दा नि ग्राहकहरू चाहिँ अलिक बढी फोकस हुनु कारण त्यो हो। विभिन्न भेराइटीहरूको चाहिँ मैले लार्ज स्केलमा फेरि गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ यो चिज पनि राम्रो मैले बिक्री वितरण गरेको ठाउँमा गोर्खा के नाम मैले ठ्याक्कै बिर्सेँ, गोर्खा कुन ठाउँमा त्यहाँ खेती गर्नुभएको छ, उहाँले सफल भएर चाहिँ उहाँले चाहिँ मसँग फेरि अहिले 200 बोटको अर्डर गर्नुभएको छ।
हजुर।
उहाँले लिएर जानुभएको 20-30 बोट लानुभएको थियो, राम्रो फलेर उहाँले चाहिँ बिक्री वितरण गर्दा पनि उहाँलाई सहज भएछ, आफ्नो मूल्य पनि प्राइस पनि आफ्नो मेहनत अनुसारको उहाँले चाहिँ आय स्रोत पाउनु भएछ।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ फेरि यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पऱ्यो थापाजी भनेर सल्लाह गरेर यो फेरि 1-200 बोट म लगाउँछु भन्नुभएको छ।
अह
अब सायद आउनुहुन्छ होला, 1-2-4 दिनमा आएरै लानुहुन्छ होला यो।
हजुर। ठिक छ, अरू के छ यहाँ देखाइदिनुहोस् अब। यो नर्सरी व्यवसायमा चाहिँ यो चुनौती चाहिँ के के छ दाइ, यो पनि कुरा गरौँ न। जस्तै हामीले तपाईँको सबै हेर्नु त हेरिसकेका छौँ।
नर्सरीको विषयमा चुनौती चाहिँ धेरै छन् हजुर। किन धेरै छन् भने यसमा कतिपय कुरा चाहिँ प्राकृतिक, दैविक प्राकृतिक पनि आइपर्छ।
अह
विभिन्न खालका कहिले रेनी सिजन बढी मात्रा भइदिने, रोगहरू धेरै लगाइदिने, कतिपय चाहिँ हामीले काम गर्दै जाँदाखेरि सबै कुरो सिस्टम मिलाउन नसकेर मलहरू पनि युज गर्न नसक्ने, कतिले धेरै खान्छन् कतिले थोरै खान्छन्, त्यो पनि म्यानेज गर्न अलिक गाह्रो भइरहेछ।
अह
अनि एउटा चाहिँ के हो भने हामीलाई नेपाल सरकारले टेक्नोलोजी चाहिँ अलिकति हामी आफै रिसर्च गरेर टेक्नोलोजी प्रयोग गरिरहेछौँ, तर जुन विभागबाट सरकारले गरिदियो त्यो चाहिँ उहाँहरूले एकदम खुसी साथ गरिदिनु भएको छैन। त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने अझ योभन्दा बढी गर्नुपर्ने उत्पादन क्षेत्रमा चाहिँ कम भइरहेछ कि
सरकारको ध्यान आकर्षण भएन त्यसमा।
अलिक कम भयो कि। अब हुन त भइरह होला, रिसर्च गरिरहनु भएको होला, त्यसमा अब सबै कुरा चाहिँ सरकारलाई मात्रै दोष दिएर अब हामी पनि पछि हट्नु त भएन, सरकारले गरिदिन्छ भनेर त जान भएन।
अह अह
तर कतिपय चिजहरू हामीले पनि गर्नुपर्ने कर्तव्य हामीले पनि गर्नुपऱ्यो, सरकारले पनि के चाहिँ गर्दा चाहिँ हाम्रो चाहिँ नेपालमा कृषि क्षेत्रमा अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ उहाँहरूले पनि प्रयोग गर्ने दुई बिच सहकार्य भयो भने चाहिँ अझ यो सेक्टरलाई चाहिँ आमूल परिवर्तन गर्न एकदम एकदम एकदम।
अझै आमूल परिवर्तन गर्ने, कृषिमा आमूल परिवर्तन गर्न सकिने सम्भावना देख्नुहुन्छ। अह, ठिक छ, अरू हेरेर जाउँ दाइ। अब
यो चाहिँ मेकाडेनिया नट हो क्या, यो चाहिँ यो गोलो कटुस हो।
मेकाडेमिया नट।
यो चाहिँ 1400 समुद्री सतहबाट 1400 1500सम्म फलेको रेकर्ड छ, म आफैले फलाएको छु।
ए 1500मा फलेको, आफूले फलाएको रेकर्ड पनि छ।
त्योभन्दा माथि चाहिँ भएको छैन, देखिया छैन, मैले चाहिँ रिसर्च गर्दा पाएको छैन।
हजुर।
यो चाहिँ अलिकति तल्लै बेल्टमा गर्मीमै राम्रो चाहिँ फल दाना भएको देखिएको छ कि, त्यो कारणले गर्दाखेरि यो चाहिँ अब 1400-1500 मिटरभन्दा माथि भएकोलाई चाहिँ यो अलिकति गाह्रो हुन्छ।
अह।
त्योभन्दा तल जमिन भएको मान्छेले खेती गरेर यसको चाहिँ बजारमा पुर्याउन सजिलो छ।
हो हो।
यो फेरि फल्न पनि 3 वर्ष 4 वर्ष लाग्छ। यसको ग्राफ्टिङ चाहिँ सफल भएको छैन।
हजुर
अब गर्नेले ग्राफ्ट गरेको छ, तर उहाँहरूबाट पनि राम्रो रेस्पोन्स आएको छैन, ग्राफ्ट गर्नेले पनि छैन।
हजुर। ए ग्राफ्ट गर्नेबाट राम्रो आएको छैन।
मैले चाहिँ जानकारीमा मसँग चाहिँ छैन, तर होला उहाँहरूले चाहिँ रिसर्च गर्दै गर्नु होला।
अह।
भविष्यमा ग्राफ्टिङबाट प्रविधिबाट चाहिँ हामी जान सकियो भने लागत पनि कम हुन जान्छ, ठाउँ पनि कम हुन जान्छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हामी प्रफिटमा जान सक्छौँ। तर अहिलेसम्मको उसमा चाहिँ मेरो जानकारी अनुसार चाहिँ यो सिडबाटै उत्पादन भएको चाहिँ राम्रो देखिएको छ। यो चाहिँ
ए सिडबाट चाहिँ राम्रो देख्यो, ग्राफ्टिङ गरेको त्यति राम्रो देखिएन रिजल्ट।
देखिएन,
अह।
रोगहरू लाग्ने, छिटै मर्ने, अनि ग्राफ्ट जोइन पनि राम्रोसँग नहुने, भाँचिएर जाने, त्यस्तो खालको प्रब्लम आएको छ।
हजुर। भाँचिएर जाने होला। अह।
तर यो खेती गर्दा चाहिँ सिडकै राम्रो यो चाहिँ।
हजुर, सिडकै गर्दा चाहिँ राम्रो देखियो यसमा चाहिँ।
हजुर
हजुर, जस्तो कि त्यहाँ आँपको पनि देखियो, आँपको भेराइटिज पनि,
हजुर, यो चाहिँ यो चाहिँ आम्रपाली भेराइटी नै हो यो चाहिँ।
आम्रपाली भेराइटिज।
यो चाहिँ राम्रो सफल भएर हामीले चाहिँ यही भेराइटीलाई प्राथमिकता राखेका छौँ।
अह अह।
अब अरू मियाजाकीहरू, रेड प्लम्बरहरू, 4 केजीहरू चाहिँ अब हामीले अलिकति थियो, हामीले बनाएको रिसर्च गरेर ल्याएको थियो, त्यो चाहिँ सिद्धियो, अहिले सिद्धियो।
हजुर हजुर।
अब फेरि त्यो उत्पादन हुँदैछ, त्यो भइसकेपछि फेरि बजारमा ल्याउँछौँ।
अहिले बजारमा के छ यो मियाजाकीको चाहिँ कतिको डिमान्ड छ बजारमा?
होइन, प्रायः जसो बिरुवाहरू त गइरहेको छ, अब सफल पनि छ होइन, अब हुँदो रहेछ त्यो। त्यसलाई अब पुरै रिसर्च गरेर त्यसको पुरै त्यसको जुन क्वालिटी चाहिँ आएको देखिएको छैन। जुन यो मिडियाहरूमा आएको रिसर्च अनुसारको चाहिँ ठ्याक्कै नेपालमा चाहिँ त्यो ठ्याक्कै त्यही क्वालिटीको चाहिँ आएको छैन क्या, क्वालिटी चाहिँ आएको छैन क्या।
मियाजाकी ठ्याक्कै त्यसको चाहिँ आएको छैन। अह अह।
त्यो चल्यो क्वालिटी क्या,
मियाजाकीको नाम चाहिँ चल्यो तर ठ्याक्कै त्यसको चाहिँ प्रजाति चाहिँ आउन सकेन।
प्रजाति आयो होइन, त्यो जुन आउँछ नि त्यो जुन क्वालिटी क्या हजुरको क्वालिटी चाहिँ देखिया छैन।
त्यो क्वालिटी निकाल्न सकिएन। अह।
अब त्यो भएर रिसर्च गर्दैछन्, त्यो पनि प्र्याक्टिकल गर्दैछन् मान्छेहरूले, धेरै गरेको छ।
अह।
अब 1-2 वर्ष त्यसको पनि रिजल्ट आउँछ, त्यसपछि त सक्सेस भएरै आउँछ।
त्यसको रिजल्ट सक्सेस भएरै आउँछ। अह, ठिक छ ल आँपको।
किनभने हाम्रो क्लाइमेट ठिक छ नि त, हावापानी सबै कुरो ठिक छ, त्यो कारणले गर्दाखेरि हजुर।
हो हो। नेपालको वेदर अनुसार चाहिँ एकदमै ठिक हुने भयो त्यो मेगाजाकी आँपलाई।
हजुर। अनि एउटा यो आलु बाख्रा छ क्या हजुरको यहाँ, रातो के अरे ठुलो हरियो आलु बाख्रा, दाना थियो यहाँ यहाँनिर छ हेर्नु न, यो चाहिँ ठुलो हरियो आलु बाख्रा यो चाहिँ, यी यो हेर्नुहोस् त, यी यो हेर्नु न, ए
अह। आलु पोखरा। हजुर। ए ओ कति हरियो रहेछ त्यो त फेरि। अह। हजुर, हरियो हो देखियो।
यो चाहिँ हरियो आलु बाख्रा, यो यत्रो हुन्छ। यो चाहिँ
यो के त, यो पाक्दा पनि हरियो हुन्छ कि के छ यसको चाहिँ?
हल्का हल्का रातो आउँछ, तर कलर ठिक ठिकै आउँदो रहेछ, तर यत्रै हुन्छ, आरु जत्रै हुन्छ, विकासे आरु जत्रो हुँदो रहेछ।
अह। यो विकास चाहिँ आरू जत्रो हुँदो रहेछ। अह।
राम्रो छ, यो पुरानो जात हो हुन चाहिँ, पहिला बिचमा हरायो, त्यसपछि फेरि अहिले सुरुवात गरेका छौँ हामीले। यो पनि राम्रो जातको आलु पखडा यो चाहिँ।
आलु पखडा, आरु पखडा होइन कि आलु पखडा।
हजुर, ठुलो पखडा, यो चाहिँ ठुलो खालको प्रजाति हो कि, ठुलो खालको अम्बा जस्तो प्राङ प्राङ आवाज आउँदो रहेछ कि यसको चाहिँ।
अह। जस्तै यहाँ हेर्नुहोस्, यो आँप कस्तो मजाले यो सानो बोटमा पनि यस्तो मजाले फल दिइरहेछ।
हजुर, हो हेर न, हो हो हो, यो चाहिँ ऊ मालिका।
यो चाहिँ कुन जातको आँप हो दाइ यो? मालिका।
हजुर, यो चाहिँ मालिका हो यो।
अह। ठिक छ, यता हेर्दै आउँ यो के हो यो?
यिनीहरू त यो ट्रीहरू जात, यो चाहिँ चम्पाको जात भयो यो चाहिँ।
हजुर, निगालो पनि रहेछ त्यहाँभित्र फेरि।
हजुर, निगालो पनि छ, पैँयोहरू पनि छ, पुवाले भन्ने पनि छ, अस्मान्थस भन्ने पनि छ होइन।
पहिलो। अह।
अब हामी कहाँ रुद्राक्षहरू पनि छ, धार्मिक प्लान्टहरू पनि पर्याप्त मात्रामा हामीले अष्टवाटिका भन्दो रहेछ।
हजुर हजुर।
पारिजात, पैँयो, स्वामी, रुद्राक्ष, काभ्रो, चाँप, यिनीहरू पनि धार्मिकमा पऱ्यो क्या।
यो सबै धार्मिकमा पर्यो। अह। आँप चाहिँ पर्छ कि पर्दैन दाइ?
आँप पनि पर्छ, आँप पनि पर्छ।
आँप पनि पर्छ है।
आँप, चाप, बर, पिपल, स्वामी, पारिजात, रुद्राक्ष, यिनीहरू चाहिँ धार्मिक प्लान्ट पर्छन् क्या हाम्रो हिन्दू संस्कार अनुसारको चाहिँ।
पिपल। अह। धार्मिकमा पर्यो। अह। त्यस तपाईँको फार्म घुम्नै लाग्ने रहेछ लगभग 2-3 घन्टा त।
हजुर हजुर, यो
बजारसँग घुम्ने भने 5 घन्टा चाहिँ लाग्ने भयो।
चाहिँ सपोटा भन्छ।
सपोटा।
हजुर, यो चाहिँ गोलो गोलो फल छ, राम्रो फल्दो रहेछ यसको पनि, मिठो छ यो, मैले चाखेको छु। यो सानै बोटा फल छ, यो चाहिँ ग्राफ्टिङ सकिन्छ, यो पनि राम्रो फल हो।
यो सानो बडो फल चाहिँ के छ दाइ यो? भनेपछि यो गमलामा पनि लगाउन सकियो ग्राफ्टिङ। अह
यो सपोटा भन्छ यसलाई।
सपोटा।
हजुर, यो चाहिँ यसरी पलाउँछ क्या, यसरी भाँच्नुपर्ने हुन्छ।
अह यो भाँच्नु कारण चाहिँ के हो दाइ? यो ग्राफ्टिङ गर्नु भएको छ फेरि।
यो तल ग्राफ्ट गरे हुन्छ, यो दुईवटा ग्राफ्ट गरे हुन्छ, यहाँभन्दा तल आयो भने चाहिँ यसलाई हटाउनु पर्ने हुन्छ, किन यो लोकल प्रजाति भयो।
अह
राम्रो जातको ल्याएर क्रस गरेर यसरी बनाएको हुन्छ। यो क्रस गरेर माथि चाहिँ बचाउनु पऱ्यो, योभन्दा तल चाहिँ हटाउनु पऱ्यो।
ए त्योभन्दा मुनि चाहिँ भाँचेर फाल्दा केही नहुने भयो।
हजुर हजुर।
अह जस्तै यो हातैले भाँच्ने कि यसो कट गर्ने?
फेरि यो होइन कटिङ गर्ने हो, अहिले त मैले देखाएको।
फेरि हातले गर्दाखेरि त भाँचेर माथिकै जाला फेरि।
हजुर, झन् त्योसँग झन् रोगहरू फङ्गसहरू आउन सक्छ त्यो।
अह हातको त्यसमा फङ्गसहरू जान सक्छ, त्यो चाहिँ एकदम विचार गर्नु पर्यो।
हजुर, एकदमै एकदम त्यो चाहिँ हामीले एकदमै एकदम विचार गर्नुपर्छ।
अह जस्तो अब यतातिर गयौँ, के छ यता भित्रतिर?
उयो चाहिँ एप्रिकट भन्छ, यो चाहिँ यो चाहिँ एप्रिकट हो।
एप्रिकट।
यो चाहिँ ठुलो खालको खुर्पानी।
हजुर। खुर्पाने।
हामी कहाँ पहिला रैथाने हाम्रो अलिक सानो हुन्छ, यो चाहिँ अहिले यता मुस्ताङ कता मनाङतिर बेसगरी लगाएको छ अरे।
हजुर हजुर।
यो चाहिँ शिवपुरी भिलेजमा मैले 50 बोट दिएर पठाएको चाहिँ त्यहाँ चाहिँ बहुत राम्रो सफल भएको कारणले गर्दाखेरि यो प्रजाति चाहिँ यसपालि मैले यसलाई चाहिँ बिक्री वितरणमा ल्याउँछु र यो चाहिँ खेती गर्ने मान्छेहरूलाई नै यसको चाहिँ परिचय दिन्छु भनेर मैले यो चाहिँ अलिकति निकै गरेको थिएँ।
हजुर।
यो 2000 बोट थियो।
यसलाई खुर्पानी भन्नुभयो है, ठुलो खालको।
हजुर, खुर्पानी तर ठुलो खालको, अलिक साइज ठुलो छ, यो चाहिँ साइज ठुलो छ, राम्रो मिठो पनि रहेछ त्यहाँ
अह यो सक्सेस पनि भइसक्यो, यो फलिसक्यो।
हजुर, यो चाहिँ अझ अलि हाइटमा राम्रो हुँदो रहेछ, किनभने मैले यो टोखा यता माथि शिवपुरी भिलेज रिसोर्टमा चाहिँ यसको मैले पठाएको थिएँ 40-50 बोट, त्यहाँ राम्रो रेस्पोन्स आयो।
हजुर।
अनि त्यो भएर मैले चाहिँ यो हाइटमा हुँदो रहेछ, राम्रो क्वालिटी पनि आउँदो रहेछ भन्ने भएर यसलाई चाहिँ मैले प्राथमिकता राखेर यसलाई अलिकति व्यवसाय गर्नेतिर लागिरहेको छु सर।
अह जस्तै पानीको अभाव छैन त? के छ यहाँ पानीको अभाव पनि होला?
यहाँ पानीको अभाव त त्यस्तो छैन, तर खोला नजिक भए पनि अलिकति अलिक बढी लामो समय खडी पऱ्यो भने चाहिँ समस्या छ।
खडी पर्दा समस्या हुने भयो।
हजुर हजुर।
जस्तै अब सरकारले त यो बत्तीमा पनि सब्सिडी दिइरहेछ अहिले, के छ यो तपाईँले पाउनु भएको छ कि छैन?
अब त्यो चाहिँ हामीले अहिले त्यो चाहिँ अब भर्खर भर्खर आएको कुराहरू भए, अब 2-3 वर्ष भइसकेको रहेछ, तर हामीले आफूले नबुझेको रहेछ।
भइसक्यो 2-3 वर्ष, तपाईँ भर्खरै भन्दै हुनुहुन्छ। अह
अब खोइ यो देशको केही कारण होला
के हो यो समस्या चाहिँ के हुँदो रहेछ यो? जस्तै वास्तविक किसानलाई केही थाहा छैन, जसले झोलामा कृषि गरिरहेछ उसले फेरि सबै कुरा चाहिँ अनुभव लिन पाइरहेछ।
हो, यस समस्या त्यही भएर चाहिँ अहिले यस्तो खालको वातावरण हुनु।
हामी हरेक किसानको फार्ममा जान्छौँ, सोध्ने गर्छौँ के तपाईँले के यस्तो पाउनु भएको छ?
हजुर
उहाँहरू अचम्म पर्नुहुन्छ, यस्तो पनि छ र?
हजुर।
तपाईँले ठ्याक्कै त्यस्तै कुरा गर्नुभयो।
त्यो त अब यो जति नेपाल सरकारले बनाएको नीति नियमहरू छ, अलिकति व्यवसायमा सम्म चाहिँ अब के को माध्यम नपुग्या हो कि अब हामी आफू चाहिँ जागरुक नभएर चाहिँ बुझ्न नगएको हो कि अब यो दुइटै पछि
यस्तो भयो जस्तो छ, तपाईँहरू मन्त्रालय धाउनु नसक्ने, मन्त्रालयका हाकिमहरू तपाईँलाई भेट्न नचाहने, त्यस्तै भएको हो त?
हजुर त्यही अब नजाने हो, त्यस्तै खालको केही भएर चाहिँ यस्तो कनेक्सन नमिल्या भएर होला सायद।
कनेक्सन मिलेन जस्तो छ।
अब यो जानकारी हाम्रो अस्ति फ्लोरिकल्चर एसोसिएसन कार्य समितिको मिटिङ हुँदा पनि त्यहाँ कुरा आएको थियो, बल्ल मैले त्यतिखेर थाहा पाएँ। म त्यत्रो लामो के अरे यो व्यवसायमा लाग्दा पनि मैले चाहिँ त्यो चाहिँ अनुभवै थाहा थिएन, त्यो चाहिँ मैले हजुर
के अनुभव गर्न सकिएन, आफ्नै व्यापार गरियो, सरकारबाट पाउने कुरा सरकारलाई दिएँ, बरु लिएन भन्नु खोज्नु भयो।
हजुर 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 त्यो चाहिँ थाहा पाएको छु मैले।
अह ल ठिक छ ल। अह
त्यो विषय पनि म पनि बुझ्छु अब एकचोटि।
अह यो सरकारले लिनुपर्ने त लिनुपर्छ नि दाइ।
हजुर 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 हो हो।
केही छुट्यो हाम्रो अब यहाँ केही छ?
यहाँ एउटा देखाउनु पर्छ चिउरीको विषयमा।
अह के को भन्नु दाइ?
चिउरी हजुर
चिउरी। चिउरीको बोट त धेरै ठुलो हुन्छ नि दाइ फेरि।
रुख हुन्छ, तर अहिले ग्राफ्टिङ प्रविधिले निकालेको छ।
ए यो पनि चिउरी पनि ग्राफ्टिङ।
हजुर, यो चाहिँ अब एउटा त यसको अब माउरी पालनको लागि त असाध्यै राम्रो भइहाल्यो, अब खानाको लागि पनि अहिले त ग्राफ्टिङ प्रविधिबाट आयो होइन।
अह चिउरी धेरै राम्रो भयो।
अब यो नेपाल सरकारले सिकाएको हो, सायद हुँदो रहेछ यो चाहिँ।
यो चाहिँ नेपाल सरकारले सिकाएको।
यो पुष्प विकास केन्द्रले, हाम्रो गोदावरीको पुष्प विकास केन्द्रले उहाँहरूले ट्राई गर्नुभएको छ, अनि हामीले पनि ट्राई गरेको सफल भयो। अब यो चाहिँ गमलामा पनि फलाउन सकियो कि
यो गमला 4-5 फिटमै हुने भयो यो।
मजाले मजाले। अब यसलाई चाहिँ अब हामीले कत्रो बनाउने, कस्तो सेप बनाउने, कति फलाउने भन्ने कुरा चाहिँ अब आफूले अनुभव गर्नु पर्यो। अब यसलाई ग्राउन्डमा रोपेर 10-12 फिटको बनाउँदा पनि त्यसले अलि धेरै दाना दिने भयो, ठुलो रुख हुने भयो, त्यसले दिने चाहिँ सबै दिने भयो।
अह
अब पटमा चाहिँ अब हाम्रै आफ्नै प्रविधिले बनाउँदाखेरि चाहिँ अब त्यही खालको फल दिने भयो कि, त्यो कारणले गर्दाखेरि
जरा खेल्न पाउने भयो, त्यो जरा कति फैलिन सक्छ त्यो अनुसारको फल दिन सक्ने भयो।
फल दिन सक्ने भयो कि। ग्राउन्डमा रोप्यो भने आफ्नो हिसाबले खाना लिन्छ उसले, कतिपय हामीले दिन नसकेका चिजहरू पनि पटमा चाहिँ हामीले दिएको खानाले मात्रै ऊ पाएन कि, त्यो कारणले गर्दाखेरि गमला र जमिनमा चाहिँ अलिक फरक छ क्या हजुरको।
ओहो ओहो जति दियो दियो त्यतिभन्दा बढी पाएन। अह
त्यो। अनि एउटा अर्को यो जुन अहिले सातडोबातिर निलो जकरन्डा फुलिरहेको छ नि बाहिर,
ए हजुर, अहिले एकदमै भाइरल छ सातडोबाको, त्यसमा देख्ने रुख यो, यसलाई के नाम भन्नुभयो दाइ?
हो जकरन्डा, यहाँ हेर्नु न,
जक्रन्डा। यो त खास चाहिँ जापानमा मात्रै देखिन्थ्यो, हेर्नुहोस् न।
यहाँ फुलिरहेको छ, ल हेर्नुहोस् यहाँ।
अह
यो चाहिँ ग्राफ्टिङ प्रविधिले बनाएको त्यो जकरन्डालाई अहिले ल हेर्नुहोस् यहाँ फुल फुल्न थाल्यो।
ए सानै उसमा पनि यस्तो हो। अह सानोमा फुल फुल्न।
यहाँ मेरो अलिकति यहाँ ठाउँ राख्न नमिलेर सबै झऱ्यो होइन, यो मजाले फुलेको थियो हजुर।
हजुर, जक्रन्डा।
यी यो फुल जकरन्डा यहाँबाट बढाइरहेछ, यी फुल फुलिरहेछ हजुरको।
अह
यो जकरन्डा यो चाहिँ गमलामा पनि हाम्रो घरमा सानो करेसाबारी हुनेहरूले जमिन धेरै लिन नसक्नेहरूले चाहिँ गमलामा राखेर पनि यो जकरन्डा फुलाउन सकिने भयो, यो हुने भयो।
सानै बोट पनि हुने भयो यसको, ठुलो त्यति ठुलो चाहिएन।
यो हाम्रो यहीँ उत्पादन गरेको जकरन्डा।
अह जक्रन्डा।
अरू चाहिँ त्यो सिडको चाहिँ राख्दा चाहिँ ठुलो लार्ज स्केलमा अलिकति समय लाग्छ फल्नलाई, यो चाहिँ 2 वर्षमै फुल फुल्छ।
अह
एउटा यसको सौन्दर्य आफूले अनुभव लिनको लागि चाहिँ घरमा सौन्दर्यकरण बढाउनको लागि चाहिँ यो पनि गमलामै पनि हुने भयो क्या हजुर।
घरको छतमा पनि लगाउन सकियो।
त्यस्तो खालको यहाँ एउटा ठिक छ ल, अब यति नै।
केही छ, के छुटेको छ कि अब यसलाई फेरि अर्को अंश बनाऊ?
हस्, हुन्छ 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 हजुर
ल अब अन्तिममा जाँदा जाँदै अब जस्तै एग्रो टिभी नेपाल हेरेको दर्शकहरूले तपाईँलाई धेरै यसमा प्रश्न पनि उठाउन सक्नुहुन्छ होइन, जस्तै के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै?
हजुर हजुर। सर्वप्रथम त एग्रो टिभीलाई धेरै धेरै धन्यवाद। हामी जस्तो यस्तो व्यवसायीहरूलाई उजागर गरिदिएर जुन हामीले गरिरहेको नेपालमै बसेर जुन हामीले चाहिँ गर्न खोजेको उद्देश्य चाहिँ यो टिभी मार्फत पुर्याइदिनु भएको छ, त्यसको लागि त धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि समग्र चाहिँ सबै हाम्रो नेपालमा भएका खाली जमिनहरूलाई पनि यस्तै म जस्तै केही व्यवसाय गरेर अथवा यसलाई उन्नत विकासमा लानको लागि चाहिँ विभिन्न खेती मार्फत पनि हामीले चाहिँ अगाडि बढाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ केही सर सल्लाह सुझाव अथवा कुनै उहाँहरूलाई चाहिँ केही फलफुल खेतीदेखि लिएर हरेक के गर्न इच्छा छ, केही सल्लाह सुझाव मबाट हुने कुराहरू चाहिँ म सबैलाई मैले आफूले जानेको कुरा चाहिँ सबैलाई सेयर गर्नेछु भन्दै म एग्रो टिभी नेपाललाई धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँको नम्बर पनि बताइदिनुहोस्, नाम, तपाईँको नाम, नम्बर, ठेगाना।
9841। मेरो नाम चाहिँ कृष्णराम थापा, थापा नर्सरी। मेरो फोन नम्बर, म यस नर्सरीको चाहिँ सञ्चालक। मेरो 9841597460, साथै 9843021485।
हस्, धन्यवाद।